दर्शकबिन नमस्कार। विशेष श्रृङ्खला एपी सेन्टरमा यहाँलाई हार्दिक स्वागत छ। एपी सेन्टरको आजको श्रृङ्खलामा हामी एमसीसी को विषयमा चर्चा गर्दैछौँ। यसका विषयमा धेरै भनिरहनु पर्दैन होला, यो यति चर्चित यति प्रचारित विषय भइसकेको छ कि अमेरिकाको सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन जसको संसदीय अनुमोदन हुनुपर्छ कि पर्दैन भनेका कारणले चाहिँ यति बहुआयामिक चर्चा भएको छ। यसमा तीन थरी अभिमत छ। यसलाई कुनै पनि हालतमा पारित गर्न नहुने, अर्को यसलाई संशोधनसहित पारित गर्नुपर्ने र अर्को चाहिँ जस्तो छ त्यही रूपमा पारित गर्नुपर्ने। अहिले यो सबभन्दा विडम्बना भनौँ कि रोचक चाहिँ सत्तारूढ घटकभित्रै सबभन्दा ठुलो आलोचना छ, भुइँचालो छ। त्यसैले तीन सदस्यीय कार्यदल पनि बनेको छ, झलनाथ खनाल, भीम रावल र परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली रहेको। त्यसलाई 10 दिनको समय दिएको छ। यद्यपि प्रधानमन्त्री र अर्का पार्टी अध्यक्ष पुष्पकमल दाहालले त्यसले जे प्रतिवेदन दिए पनि यो पारित हुन्छ भनेर भनिरहनु भएको छ। यसको विषयमा हामीले एक महिना अगाडिको श्रृङ्खलामा पनि अलि सघन बहस गरेको थियौँ, तर यो समय घर्किँदै जाँदाखेरि फेरि पनि बहसले माग भयो, हामीलाई पनि महसुस भयो, दर्शकहरूलाई त अवश्यम्भावी जहिले भनि नै रहनुहुन्छ। त्यसैले यसलाई हामी बहुआयामिक छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल एमसीए नेपालका कार्यकारी निर्देशक खड्ग बहादुर विष्ट र त्यसै गरी संवैधानिक कानुनका ज्ञाता प्राध्यापक डाक्टर युवराज संग्राैला। स्वागत छ दुईजनालाई। म सबभन्दा सुरुमा विष्टजीबाटै, यो जसरी विवाद भइरहेछ यो हुनुपर्ने थियो कि यसले बाधे बाधे जायते तत्त्वबोधका रूपमा यसलाई त्यसरी पनि बुझ्ने?
नमस्कार। यो इन्ट्रेस्टिङ छ हेर्नुहोस्। अब यो यसको श्रृङ्खला हेर्नुहुन्छ भने 2068 सालमा तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईको बेलादेखि यसको सानो रूप जसलाई थ्रेसहोल्ड भन्थे, त्यो थ्रेसहोल्डलाई को छलफल गर्दै गर्दा यसलाई चाहिँ होइन ठुलो पूर्वाधार आयोजनामा जानुपर्छ, यो सानतिनो नीति नियम र के अरे गभर्नेन्सको मात्रै फोकस गरेर लिमिटेसन गरेर सानो फन्डको पढाइ लेखाइ सिकाउनेमा जानुहुन्न, ठुलो इन्फ्रास्ट्रक्चरमा जानुपर्छ भनेर जानु हुँदैन, इन्फ्रास्ट्रक्चरमा जानुपर्छ, that's what Nepal needs भन्ने हिसाबले कन्क्लुड गरेर यो चाहिँ झन् झनै 2014देखि ठुलो आयोजना, 2012देखि नै कम्प्याक्टमा गइसक्यो, ठुलो आयोजनालाई चाहिँ कम्प्याक्ट भन्ने गरिएको छ।
सोसल इन्जिनियरिङमा जानु हुँदैन, इन्फ्रास्ट्रक्चर इन्जिनियरिङमा जानुपर्छ।
यो त्यहाँदेखि डिस्कस भइसकेका कुरो 2017मा तत्कालीन अर्थमन्त्रीले युएसमा गएर कम्प्याक्ट साइन गर्नुभयो र क्याबिनेटले अप्रुभ गरेको कुरा हो। यसको बुँदागत छलफलका टिपोटहरू हामीसँग छन्। हरेक कम्प्याक्टका 78 पेजको डकुमेन्टमा हरेक लाइनमा डिस्कस भएको छ,
भनेको यहाँकै अमेरिकी संसदमा।
यहाँ भएको छ, यहाँ भएको छ, उहाँ भएको छ। अब यो त कम्युनिकेसनमा हुने हो, कहिले भिडियो कन्फरेन्समा हुने हो, हरेक लाइनमा बुझिएको नबुझिएको हरेक बुँदा बुँदामा अडिट गर्नेदेखि लिएर हरेक बुँदा बुँदामा छलफल भएका टिपोटहरू पनि राखिनुपर्छ, त्यहाँ नियम त्यही छ। त्यो गरिसकेर 2017मा चाहिँ सरकारले यसलाई साइन गरिसकेपछि अब अनुमोदनलाई मात्रै पठाएको हो। जसरी हामीले क्योटो प्रोटोकल अनुमोदन गऱ्यौँ, आइएलओ 169 अनुमोदन गऱ्यौँ, त्यसलाई त त्यो हामीले छलफलमा त पठाएनौँ नि। आइएलओ 169मा त हामीले होइन यो विधेयक हो, यसलाई चेन्ज गरेर ऐनमा परिवर्तन गर्नुपर्छ हाम्रो भनाइ होइन, ऱ्याटिफाई गरेको हो होइन। अफकोर्स डेमोक्रेटिक सोसाइटीमा डिस्कसन गर्ने, आफ्नो भनाइ राख्ने त सकिन्छ, तर यो चाहिँ कस्तो खालको थियो भने होइन सरकारले यसलाई बुझ्यो, जानकारीको रूपमा पठाउने हो र अनुमोदन गर्ने हो, एउटा ओभरअल ओनरसिप, ओभरअल ट्रान्सप्यारेन्सी र भोलि चाहिँ इम्प्लिमेन्टेसन स्टेजमा जाँदा सजिलो होला भनेर यसलाई लगेको डकुमेन्टमा केही बुँदामा छलफल हुन्थ्यो होला, हुनुपर्ने ठिकै छ। तर यहाँसम्म आइपुग्दा अब यत्रो छलफल तपाईँको 5500वटा फेक वेबसाइट बनाएर आइडी फेक राखेर होइन, इराकका आर्मी अफगानिस्तानका आर्मी देखाएर यो चाहिँ नेपाललाई चाहिँ इन्सर्कल, चाइनालाई इन्सर्कल गर्ने पोलिसी हो भनेर जुन आएको छ त्यो एकदम अनौठो छ होइन। यो किन भएको छ भन्ने हामी पनि छक्क परेका छौँ। अब यो प्योरली एउटा इन्जिनियरिङ आयोजना हो, यो टाइममा अगाडि बढ्नुपर्छ भनाइ नै हो आयोजना त।
डाक्टर संग्राैला,
मेरो यसमा के छ भन्दाखेरि मिलेनियम च्यालेन्ज कर्पोरेट कम्प्याक्ट 2002बाटै सुरु भएको हो र 2004बाट यो अगाडि आएको हो।
छोरा बुसको पालादेखि
विभिन्न ठाउँमा यसको प्रोजेक्ट पनि गएको हो, यतिवटा देश उतिवटा देश भन्ने छ, त्यो पनि हो। यो विवाद कहाँबाट आयो भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट छ क्या। यो विवाद कहाँबाट इम्पोर्टेन्ट, म तपाईँलाई चाहिँ त्यसै मैले यो भनेको थिएँ, यो विवाद नेपालीहरूले सृजना गरे होइन, यो विवाद नेपालीहरूले सृजना गरेर आएको होइन। हामीले त्यसैले कहिले कहिले डिस्कसन र डिबेटहरूलाई सही ढङ्गबाट डिरेक्सन गर्न सकेन भने राष्ट्रहरूका सम्बन्ध पनि बिग्रिन्छन्, यो पनि बिग्रिन्छन्। जबसम्म यो Indo Pacific strategy, national security strategy Donald ट्रम्पको आएन भयो त अघि खड्गजीले भनेको कुरा ठिक हो, बाबुरामजीको पालामा सुरु भयो, पहिला यसको सर्वे गरियो अनि पछाडि फेरि यसलाई रिसर्वे पनि गरियो, यो सबै कुरा भएको। त्यति बेला त कसैले बोलेन नि, बोल्यो र बोल्यो। कहाँबाट डिबेट आयो भनेर भन्दाखेरि यो National Security Strategy of the United States of America December 2017 defence डिपार्टमेन्टले issue गर्यो। यसको पेज नम्बर 39मा इन्सेन्टिभ रिफर्म्स के भन्यो भने the United States will use diplomacy and assistance to encourage states to make choices that improve governance, rule of law and sustainable development. We already do this through the Millennium Challenge Corporation Compact. यसपछि यो डिबेट सुरु भएको एक। अब क्वेसन के भन्दाखेरि हामीले यो नेपालभित्र डिबेट भएर यो आयो वा के भन्दाखेरि डिफेन्स मिनिस्ट्रीले यसलाई यो एग्रिमेन्ट हाम्रो आफ्नो ठाउँमा छ, त्यसको लिगल कुरा त्यति धेरै कुरा होइन, लिगल एग्रिमेन्टभित्रका भाषा लगायतका कुराहरूमा डिस्कसन भइरहन सक्छ, चेन्ज पनि हुनसक्छ
यसलाई सूत्रीकरण गरेर मूर्त रूपमा भन्दा हुनलाई सन् 2002 देखि आयो र 2017 को त्यो तपाईँले डिफेन्सको कुरा गर्दा
भन्दा आयो। यसपछि मिलेनियम च्यालेन्जलाई इन्डो पेसिफिक स्ट्रेटेजीभित्र सेक्युरिटी एजेन्डा हो है भनेर यो डकुमेन्टले तान्यो पहिला, यो उहाँहरूले डिक्लेयर गरेको कुरो। अनि त्यसपछि यो फर्दर डिबेटमा चाहिँ कहाँबाट गयो भनेर भन्दाखेरि पछिल्लो समय of a free and open Indo Pacific advancing shared vision November 4, 2009मा 2019मा फेरि अर्को यो रिपोर्ट आयो। यसको पेज नम्बर 13मा छ यो। यसले के भन्यो भन्दाखेरि टोटली इन्हान्सिङ इकोनोमिक प्रोस्पेरिटी भनेर यसले एनालिसिस गर्दाखेरि यो पनि डिपार्टमेन्ट अफ डिफेन्सबाटै आएकोमा यसले के भन्यो भनेर भन्दाखेरि म अलिकति यो एक मिनट क्लियर गरौँ, यो डिबेटमा भएर आउनुपर्छ भन्दाखेरि यो पम्पियोले भाषण गर्दाखेरि पनि यो कुरा उठ्यो। अनि त्यसपछि यो 60 बिलियन कसरी आयो भन्दाखेरि 60 billion in development financing to attract more private sector investment into emerging market, see page 16 भन्यो, त्यहाँ डिटेलमा यसमा गर्यो। त्यसपछि एमसिसीको कुरो ल्याएर के भन्यो भने MCC which delivers results oriented development assistance to based on core principle of good governance, country ownership and transparency has granted from 2.3 billion to Indo-Pacific nation in 2004. MCC signed a 350 million compact with Mongolia अनि श्रीलङ्का। यो चाहिँ इन्डो पेसिफिककै फन्डभित्रबाट गएको हो भनेर जब यिनीहरूले लेखेपछि त्यसैले आज यो एग्रिमेन्ट जुन यहाँ डिबेटमा छ नि, यो डिबेट नेपालीहरूले क्रिएट गरे हो। यो कहाँबाट आयो? यो अमेरिकनहरूले भनेको कारणबाट यो डिबेटमा आयो।
उनीहरूले त्यसो भए आज आएर चाहिँ डिफेन्स, डिप्लोमेसी र डेभलपमेन्टलाई मिसाउन थाले।
मिसायौँ। यो त यहीँ छ नि त, यो त डिफेन्स स्टेट डिपार्टमेन्टको वेबसाइटबाट मैले चाहिँ हेरे कुरा हो नि त। त्यसैले प्रश्न कहाँ भइरहेछ भन्दाखेरि, प्रश्न कहाँ गइरहेछ भन्दाखेरि सबै एग्रिमेन्टमा फोकस गरिरहेछ। हो, एग्रिमेन्टमा केही प्रोभिजनहरू छन् जुन प्रोभिजनमा चाहिँ टेक्निकल प्रब्लमहरू हुन्, त्यसमा म डिबेट एग्रिमेन्टमा भइरहेछ। प्रश्न कहाँबाट आइरहेछ यो भन्दाखेरि अब प्रश्न के इन्डो पेसिफिक फन्ड हो कि होइन भन्दैौ न अमेरिकाले, भोलि डिक्लेयर गरोस् न इन्डो पेसिफिक फन्ड होइन, सिद्धि त गयो नि।
त्यो पनि सपाट छैन क्या, त्यो पनि यहाँको दूतावासले भन्दा होइन भन्छ, त्यस पछाडि फेरि दक्षिण एसिया मामला हेर्न आउनेहरूले दिल्लीमा आउँदाखेरि यो हो भन्छन्, लेखेको छैन फेरि।
अनि होइन, त्यो त अस्ति प्रमाण आयो नि त। यहाँनिर के भन्दाखेरि अमेरिकनहरूले पोलिटिक्स नगरेर नेपालसँग यो राम्रो काम गरेको भए हुन्थ्यो, यो नगर्यो। अब अर्को चाहिँ जस्तो अर्को त क्लियर छ नि, रान्सले भनेको कुरा छ अनि त्यो त पहिले पब्लिस भएको हो नि। यद्यपि त्यति बेला उसले 1-2 साल अगाडि नै यो भन्दा पनि मान्छेले त्यसलाई ह्याबोको रूपमा त लिएन नि। जस्तो हिमालयन टाइम्समा आयो, काठमाडौँ पोस्टले ल्यायो, त्यो चाहिँ 9 10 जना भनेको। प्रश्न के भन्दाखेरि अब अस्ति क्लेरिफाई गर्दा युनाइटेड स्टेट्स अफ अमेरिकाको एम्बेसीले यो इन्डो पेसिफिक फन्ड होइन भन्ने भए हुन्थ्यो नि, मिलिट्री प्याक्ट होइन भन्यो, मिलिट्री प्याक्ट होइन, म पनि कन्भिन्स छु त्यसमा, यो मिलिट्री एलायन्स होइन, यो मिलिट्रीको लागि एलायन्स गरे होइन। अब डिबेट कहाँनिरबाट चाहिँ यो एउटा अर्को चाहिँ मैले देखेको एउटा प्रब्लम कहाँनिरबाट देख्छु भनेर भन्दाखेरि यो त तपाईँहरूले पनि पढ्नुभयो इन्डो पेसिफिक स्ट्रेटेजी रिपोर्ट, यो preparedness partnership and promoting network यो जुन उसमा आएको। अब यसको नेपालको पार्टमा अहिलेसम्म यहाँहरूले पनि मिस गरिरहेको कुरा, यहाँहरूले परराष्ट्र मन्त्रीलाई पनि भेट्नुभयो, सबैसँग कुराकानी पनि गर्नुभयो, सबै भयो, नेपाल पनि यो रिपोर्टमा पर्यो। नेपाल परेकै कारणले पार्टनर हो र होइन भन्ने डिबेट चाहिँ आयो। तर यहाँ लेखिएको कुरो म तपाईँलाई पढाउँ है, के भन्छ, our growing defence partnership can be seen in the establishment of the US Army Pacific led land forces talks in June 2018। Indo Pacific land Indo Army US Army Pacific led establishment of the US Army Pacific led land forces talks in June 2008। दुई चरणमा भयो नेपालसँग। यी चिजसँग यो एमसिसीको कुनै रिलेसन छैन भन्ने त भइगयो नि त
खड्गजी।
अब यस्तो छ, यसमा चाहिँ अब इन्डो पेसिफिकको स्पेसिफिक कुरामा त मैले भनिरहनु भन्दा पनि युएस एम्बेसी, युएस गभर्मेन्टको अब यो इन्डो पेसिफिक स्ट्राटेजी चाहिँ डिपार्टमेन्ट अफ डिफेन्सबाट आयो हुनाले हामी चाहिँ फेरि डिपार्टमेन्ट अफ स्टेटको हो, जुन चाहिँ एमसीसी यो अर्कै अर्कै डिपार्टमेन्टको हो, उहाँहरूले नै क्ल्यारिफाई गरे राम्रो हुन्छ होला।
डिफेन्सको।
तर सरले जुन स्पेसिफिक क्लजेसहरू देखाउनु भयो त्यसमा गभर्नेन्स, इकोनोमिक ग्रोथ होइन र डेभलपमेन्टका कुराहरू त यी त ग्लोबल कुराहरू हुन्, यिनीहरू कमन कुरा हुन्। त्यसकारण चाहिँ एउटा देशले आफ्नो नीति अहिले चाहिँ इन्डियन ओसनदेखि पेसिफिक, पहिले पेसिफिक रिमको मात्रै उनीहरूको स्ट्राटेजी थियो, अहिले चाहिँ इन्डियाको क्षेत्र पनि यसलाई घेरेर राखेको छ। यसमा चाइना, उहाँले सरले देखाएको डकुमेन्टमा मैले पनि इन्ट्रेस्टको लागि हेरेको थिएँ, हुन त मेरो चाहिँ विधा होइन, तर चाइना पनि छ त्यहाँ, चाइनाको लागि पनि के गर्ने भन्ने लेखेको छ।
पहिले एसिया पेसिफिक भनुन्जेल आपत्ति थिएन, इन्डो पेसिफिक भनेपछि
सो हरेक नेसनमा एउटा जियोग्राफिक टेरिटोरीमा हाम्रो स्ट्राटेजी, हाम्रो पोलिसी यो हुन्छ है भनेर भने हो। त्यसमा चाहिँ मिलिट्री अलायन्समा जानुपर्ने भन्ने पनि लेखिया छैन काहीँ, कसैलाई कोर्सन गरिन्छ, कसैलाई साइन गराइन्छ भन्ने भनेको छैन। त्यसकारण त्यो डिबेट गर्ने कि नगर्ने भन्ने कुरा नेपाल सरकारले अमेरिकी सरकारसँग कुरा गर्ने हो कि यो यसैको पार्ट हो, हामीलाई फसाउन चाहेको हो कि होइन भनेर। तर मलाई लाग्छ अहिले केही कम्युनिकेहरू जुन बजारमा आइसकेका छन्, अस्ति एसिस्टेन्ट सेक्रेटरीले पनि दियो नेपालमै आएर होइन, जोनाथन हेनरिक भन्नेले दिइसकेपछि यो कुनै मिलिट्री अलायन्स र कसैसँग लाग्नुपर्ने केही पार्ट छैन, यो डेभलपमेन्ट गभर्नेन्सको कुरा मात्रै हो भनिसकेपछि नेपालले चोइस गर्न सक्नुपर्छ जस्तो लाग्छ अहिले चाहिँ। मैले त्यसलाई चाहिँ एक्सप्लेन गर्नुभन्दा
त्यही पनि अब हुन त त्यो तपाईँले उत्तर दिने कुरा भएन, तर डाक्टर सङ्ग्रौलाले भने जस्तो यसको ठाँगाले छोएको पनि सम्बन्ध छैन इन्डो पेसिफिकसँग भनेर क्रिस्टल क्लियर रूपमा भन्दै पछाडि त यो विवाद भनेको पानीको फोका जस्तो हुन्थ्यो नि, त्यो चाहिँ किन नभने त?
अब यस्तो छ हेर्नुहोस्, अब त्यो त उनीहरूले नै जानुन् किन भनेन भन्ने। हामीले चाइनाको बिआरआई साइन गरिरहेछौँ, चाइनाको बिआरआई साइन गर्न साथ त्यो इन्सर्कलिङ अमेरिका भन्ने त होइन, फेरि हामी त उसको इकोनोमिक डेभलपमेन्टको पार्ट मात्रै हामीले चुज गरिरहेछौँ। प्रोजेक्टको लिस्ट दिनु भनेको थियो, हामीले लिस्ट बनाएको छौँ। मलाई लाग्छ 1-1.5 वर्ष अगाडि चाहिँ यो बिआरआई अन्तर्गत आयोजना राख्न सक्छौँ भनेर लिस्ट बनाएको छौँ। त्यस्तै भोलि इन्डो पेसिफिक स्ट्राटेजीमा इकोनोमिक डेभलपमेन्टको एलिमेन्ट चाहिँ यो हो, मिलिट्रीको अर्को होला उनीहरूको। इकोनोमिक डेभलपमेन्टको पार्टमा हामी चाहिँ यो पार्टिसिपेट गर्न सक्छौँ, अरूमा हामी गर्न सक्दैनौँ भन्न सक्छौँ नि। हामीले चाहिँ योभन्दा अगाडि एउटा चाहिँ यो बङ्गलादेश र के अरे हाम्रो त्यो एउटा यहाँ हामीले समिट गरेका थियौँ, त्यसपछि त्यसको लगत्तै चाहिँ बेङ्गलोरमा हाम्रो मिलिट्री एक्सर्साइज गर्ने भनेर बोलाइएको थियो, नेपालले गएन। भएर एउटा पार्टी एउटा पर्टिकुलर इभेन्टमा पार्टिसिपेट गर्यो र त्यसमा राम्ररी चाहिँ कन्ट्रिब्युट गर्यो, तर अर्को इभेन्टमा चाहिँ म जान सक्दैन, म जाँदैन भनेर नेपालले डिसाइड गर्यो। सो अमेरिकाले एउटा ठुलो मेनु देखाए पनि, इन्डो पेसिफिकको मेनु देखाए पनि म यो कुरा डिसएग्री गर्छु, यहाँको यो एलिमेन्ट चाहिँ एग्री गर्छु भनेर भन्न सक्छन्। त्यसकारण कुनै देशले सपोज भनौँ न, हामीले चाहिँ यो प्रोजेक्टको फोर्थ इयरमा गएर इन्डो पेसिफिक आएर यही डकुमेन्टहरू आयो भए के हामीले त्यही बेला छोडेर जाऊ भन्थ्यौँ कि त्यो एक वर्ष सिद्ध्याउँथ्यौँ भनाइ हो मेरो। हामीसँग ऱ्यासनल लजिक के हो त? हामीले चाहिँ फोर्सिबली हामीलाई अलायन्समा पुगाउन सकिने, लग्न सकिने आधार छ कि छैन भन्ने हामीले हेर्नुपर्ने त्यो हो कि उसको स्ट्राटेजी चेन्ज होला, डकुमेन्ट चेन्ज होला, प्रेसिडेन्ट चेन्ज होला, इलेक्सन इयर आइरहेछ, भोलि अर्कै चिज होला, र त्यो हामीले प्रोजेक्ट गर्दै गर्दा भोलि हामी त्यसको पार्ट हौँ भनेर यहाँ हामीले आत्तिनु पर्ने, डराउनु पर्ने हो कि होइन भनाइ मात्रै हो मेरो।
यसमा खालि उहाँको यो भनाइसँग त आपत्ति मान्नुपर्ने कुरा छैन, किनभने उहाँहरू त प्रोजेक्ट लन्च गर्ने मान्छे हो, उहाँहरूले त एग्रिमेन्टलाई फलो गर्ने हो, युएस एम्बेसीको पोलिटिक्स उहाँहरूले गर्ने पनि होइन। त्यसकारण म हाम्रो गभर्मेन्टको तर्फबाट क्ल्यारिटी खोज्नुपर्ने कुराको बारेमा कुरा गरिरहेको छु कि। अब अझै यसलाई चाहिँ यो भनौँ न, आज यो डकुमेन्टको कुरो गर्दा at the inaugural Indo Pacific Business Forum in July 2018, Secretary of State Mike Pompeo, Secretary of Commerce Wilbur Ross, Secretary of Energy Rick Perry, U.S. Agency for International Development Administrator Mark Green, and other senior U.S. officials launched new initiative to catalyze private sector investment in Indo-Pacific infrastructure, energy, markets, and digital economy. To date, support has included 2.9 billion through the Department of State and USAID for economic pillar of the Indo-Pacific strategy since the beginning of the Trump administration, and hundreds of million more through the agency, including US Millennium Challenge. So that's a package they have been creating. Question के हो भन्दाखेरि उनीहरू प्याकेज क्रिएट गरिरहेछ, उसको इन्ट्रेस्ट हो, हामीले गाली गर्ने कुरो होइन। हाम्रो जम्मा कन्सर्न के हो भने नेपाल गभर्मेन्टले दुईवटा कुरा क्लियर गरोस्। होइन, यो इन्डो पेसिफिक हो, मलाई केही आपत्ति छैन, म उनीहरूसँग जान्न, तर यो इन्डो पेसिफिक हो भन्ने बुझेरै जान्छु, म्यानेज गर्छु भन्यो भने गभर्मेन्टले आँटेर आउनु पर्यो एउटा कुरा। यदि उहाँहरूलाई डर लाग्छ भने हामी त यो इन्डो पेसिफिक होइन भनेर भनिरहेछौँ, परराष्ट्र मन्त्रीले चारचोटि पाँचचोटि यो इन्डो पेसिफिक होइन भन्नुहुन्छ।
जति खेप सोधे पनि त्यही भन्नुहुन्छ।
अनि मेरो भनाइ के भने तपाईँहरू होइन भन्नुहुन्छ, उनीहरू हो भन्छन्, अनि तपाईँहरू उहाँहरूसँग एस्युरेन्स खोज्नुहोस् न, ल कम्तीमा इन्डो पेसिफिकको रहेछ अरे, तर तपाईँहरूसँग चाहिँ यो लागू गर्दैनौँ, यसलाई हामी फाइनेन्सियल एसिस्टेन्सको रूपमा लिएर जान्छौँ, लेखेर दिनुहुन्छ कि के गर्नुहुन्छ भनेर उहाँहरूले गरे। तर अघि स्ट्रेटेजिक जुन मैले नेसनल डिफेन्स स्ट्रेटेजीको कुरो गरेँ नि, त्यहाँनिर त क्लियरली चकआउट के गरेको छ भने इन्डिया हाम्रो फ्रेन्डली नेसन हो, इराक र नर्थ कोरिया रफ कन्ट्री हुन् र चाइना रसिया हाम्रो राइभल कन्ट्री हो भनेर स्ट्रेटेजी रिलेट भएर आउँछ नि त। इन्डो पेसिफिक, यो इन्डो पेसिफिक उसमा पनि सिङ्गापुरमा भएको डायलगमा चाहिँ पोम्पियोको भनाइ त्यति बेला के रह्यो भने हाम्रो यो सेक्युरिटी थिएटर हो, हामी यसलाई चाहिँ इन्डो पेसिफिकलाई सेक्युरिटी थिएटर मान्छौँ भन्ने उसको त्यहाँ त चाइनिजहरू पनि पार्टिसिपेट। पछि मोदीले के भन्यो भने यो थिएटर पनि होइन, क्लब पनि होइन, स्ट्रेटेजी पनि होइन, केही पनि होइन। त्यसलाई हेर्ने दुईवटा दृष्टिकोण छ। एउटा दृष्टिकोण छ मोदीको भनाइअनुसार यो क्लब पनि होइन, केही पनि होइन, यो ओपन हो। जापानिजहरू त्यसलाई के भन्छन् भन्दाखेरि यो ओपन हो तर अमेरिका र जापान हामी मिलेर यसमा गर्नुपर्छ भन्ने जापानिजहरूको स्ट्रेटेजी छ। अब पछाडि हडसन इन्स्टिच्युटकै त्यो तपाईँले चाहिँ खोलेर हेर्नुभयो भने त्यहाँनिर के भन्दाखेरि जापानिज एडमिरलले के भन्छ भने इन्डो पेसिफिकको यो फोरमभित्र चाइनिजहरूको घाँटी न्याक्नुको अर्को उपाय छैन, साउथ चाइना सीमा उसको घाँटी न्याक्नै पर्छ। सो there are debates, घाँटी न्याक्छ नै भन्ने पनि होइन, डिबेट्स छन्। त्यो डिबेटमा हाम्रो कन्सर्न अमेरिकाले हाम्रो सोभरेन्टीले खाइदिएला भन्ने भन्दा पनि हामीले जसरी बुझेका छौँ यो इन्डो पेसिफिक होइन भनेर मोदीको ठाउँमा अर्को प्रधानमन्त्री आउला, चाइनामा अर्को गभर्मेन्ट आउला, वा चाइनाले त्यो गर्ला वा अर्को देशले, हामी भल्नरेबल भएर जाने कि नजाने, हामी एसिस्टेन्स भनेर लिएर गयौँ, उनीहरूको पोलिटिक्सले हामीलाई अप्ठ्यारो नपारोस् भन्नका लागि सरकारले यो कुरो क्लियर गर्नुपर्छ भन्ने चाहिँ भनाइ हो।
अब यहीँभित्र यसको तपाईँले विश्वव्यापी आयामको कुरा गर्नु, डाक्टर सङ्ग्रौलासँगै आउँदै थिएँ, तपाईँले सडकमा कुनै बुझेको रुचि भएको मान्छेलाई अहिले गएर एमसीसी भनेको के हो भन्यो भने त्यसको पुरा रूप पनि भन्न सक्दैन। के भन्छ भन्दा कति अतिरञ्जना छ भने यहाँ अमेरिकाको सेना आउँदैछ भनेर बुझेको छ। त्यस्तो तपाईँको प्रोभोक भएको छ। एमसीसी भनेको चाहिँ विद्युतीय प्रसारण लाइनको निर्माण र सडक स्तर अभिवृद्धिको यी दुईटा मात्रै प्रोजेक्ट हुन्, त्योसँग इन्डो पेसिफिक के के जोडी यति बेसी कुरा पनि थाहा छैन। अनि त्यो आधारभूत कुरा हो भने त्यहाँ इन्डो पेसिफिक होस् कि जेसुकै होस् के बिग्रियो भनेर एउटा लेमेनका रूपमा सोद्धा के हुन्छ?
होइन, यो चाहिँ के भन्दाखेरि जस्तो उदाहरणको लागि इन्डो पेसिफिकको पार्टबाट आयो भनेदेखि त त्यसलाई त चाइनाले त एक्सेप्ट गर्दैन नि त। भनेपछि हामी भोलि कसरी म्याच गर्छौँ हाम्रो सन्तुलनमा? हाम्रो यति सानो देश, मैले अघि उदाहरण अघि पनि भने, यो कस्तो भएको छ भनेर भन्दाखेरि साउले भैँसी बेच्यो, गरिबले भैँसी किन्यो, किनेर लिएर आउनुभन्दा त भैँसीको बारेमा यो सिङ राम्रो रहेछ बाङ्गो रहेछ यताउता भन्न पाइन्छ। साउबाट भैँसी किनेर ल्याइसकेपछि त सिद्धि हुन्छ, किनभने हाम्रो एग्रिमेन्ट त यो मिलेनियम च्यालेन्ज कम्प्याक्टको एग्रिमेन्ट भने कस्तो हो भन्दाखेरि यो उसले अमेरिकाले पैसा दिएर नेपालले चलाउने होइन, नेपालले एमसिसीको एउटा प्लेटफर्म बनाएको छ, त्यो पैसा त्यहाँ रहन्छ, अनि अमेरिकाबाट आउने पैसा पनि त्यहाँ जान्छ, नेपालबाट आउने पैसा पनि आउँछ। भन्दाखेरि यस अर्थमा त के भन्दाखेरि त्यो त जोइन्ट, दुवै देशको जोइन्ट एउटा इम्प्लिमेन्टेसन जस्तो छ नि त यो त। यो स्थितिमा आइसकेपछि भोलि हरेक कुरालाई लिएर यी कुराहरू उठ्न सके भने त दुईटा देशको बिचको सम्बन्ध बिगार्ने कि नबिगार्ने भन्दाखेरि आँटेर जान्छ सरकारले, उसको खुसीको कुरो हो, हामीले भन्ने कुरो हो। तर तपाईँहरू यस्तो अनसर्टेन अवस्थामा नजानुहोस् ताकि भोलि यो डिबेट होस्। अहिले डिबेट भएर के भयो, यो डेमोक्रेटिक डिबेट हो।
अहिले यो डेमोक्रेटिक डिबेट हुँदा डराउनु किन पर्छ भन्छु म। म त केस अर्थमा के पनि लागेको छ भने मान्छे कन्सस त भएका छ नि त, यो इस्यु उठाए, यो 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 उठाए, अलिकति यसलाई चाहिँ के गर्यो भने अलिकति यसलाई एग्राभेट गर्ने कुरो कहाँबाट पनि उठ्यो भन्दाखेरि जस्तो श्रीलङ्काको त हाम्रो इन्डो पेसिफिक उसभित्रकै हो भनेर यो रिपोर्टले नै क्लियरिफाई गर्यो। श्रीलङ्कामा पनि भयो, श्रीलङ्कामा आइसकेपछि यो बारेमा चाहिँ पास गर्न क्याबिनेटमा गयो। क्याबिनेटमा जाँदाखेरि यिनै क्वेसनहरू उठे त्यहाँ पनि। अनि जस्तो हाम्रो जस्तै एग्रिमेन्टका केही केही क्लजहरूको बारेमा त्यहाँ पनि क्वेसन उठेपछि अनि त्यसपछि त्यो क्याबिनेटले चाहिँ के गर्यो भने यो राष्ट्रपतिको सेक्रेटरिएटभित्र सञ्चालन हुन्छ भनेर राष्ट्रपतिको सेक्रेटरिएटमा निजी सचिवालयबाट सञ्चालन हुन्छ भनेर त्यो क्याबिनेटबाट त्यहाँ लगेर हाले हो। भनेको मतलब त्यहाँ के भन्दाखेरि यहाँको जस्तो कमिटी बनायो कि बनाएन मलाई थाहा छैन अहिले, तर डाइरेक्टली राष्ट्रपतिले हेर्छ भन्ने कुरो त्यहाँ पनि आयो। अब मानिसले कसरी यसलाई व्याख्या गरिरहेछन् भन्दाखेरि अघि कता न कता भने जस्तो चाहिँ त्यो मङ्गोलियाको चाहिँ जुन छ नि, त्यो मङ्गोलियाको चाहिँ झन्डै झन्डै मिलिट्री प्याक नै हो कि भन्ने जस्तो खालको देखिन्छ उनीहरूकै भनाइबाट पनि। अनि मानिसहरूले के गरे भन्दाखेरि हाम्रो त फेरि अब त्यही हो नि, मैले एउटा कुरा भन्ने गर्छु, सपोर्टमा बोलोस् कोही विरोधमा बोलोस्, त्यसको डकुमेन्ट्सहरूको भित्र गएर बोल्ने चलन होइन हाम्रो, कसैले सुन्यो कसैले भनिदियो भन्ने चलन हो। तर एउटा कुरो अहिलेको वर्ल्डको रियालिटी के हो भनेर भन्दाखेरि चाइनालाई अमेरिकाले राइभल कन्ट्री भन्छ, उनीहरूको बिचमा ट्रेड डिस्प्युट छ, चाइनिजहरू पनि उनीहरूलाई चाहिँ एउटा अमेरिकाले हामीमाथि दमन गर्न खोजेको छ भन्ने खालको छ भने एक किसिमको अव्यक्त रूपमा दुईटा कन्फ्रन्टेसनमा आउने देशहरू चाहिँ अहिले हुन्, एक किसिमको प्याक्ट छ अहिले। त्यो कम्प्याक्ट, त्यो एउटा प्याक्ट क्रिएट भएको बेला हामीले यो कुरो चाइनालाई पनि कन्भिन्स गरेर अमेरिकालाई पनि कन्भिन्स गरेर गर्ने डिप्लोमेसी गर्ने हो वा हामीले एउटालाई सस्पिसन क्रिएट गर्ने हो। जस्तो बिआरआईको कुरो उठ्यो, बिआरआईको कुरोमा पनि डिबेट त भएको, तर त्यो फ्रेमवर्क एग्रिमेन्ट हो, त्यसमा चाहिँ यो कुनै क्लजहरू होइन, त्यो बिआरआईभित्र काम गर्ने हो। काम गर्ने भइसकेपछि अब एमसीसी जस्तै अर्को प्रोजेक्ट आएर त्यसमा एग्रिमेन्ट हुने, त त्यही कुरा यो चाहिँ यो सरकारले यसरी चाहिँ जबरजस्ती गर्नु हुँदैन भनेका कारणले बुढी गण्डकी फ्याँक्न परे होइन र पछि बुढी गण्डकी खारेज गरे त त्यही कारणले हो नि त।
यो हामी जेरी जस्तो जेल लिन्छौँ कि अब अलिकति अगाडि आउँछु म।
हजुर हजुर
यो सम्झौता आफैले कतै पनि संसदीय अनुमोदन खोज्या छैन होइन। अब यसको विवादको लहरो त त्यहीँबाट आएको हो नि त। अनि एमसीसी नेपालको कार्यदेशमा पनि त्यो कुरा उल्लेख छैन। संविधानको धारा 279 अनुसार यसको संसदीय अनुमोदन गर्नुपर्ने भनेको छ, त्यो पनि त्यो प्रश्न आधार होइन। किन यो अनुमोदनको प्रश्न आएको त?
हो, यो चाहिँ इम्पोर्टेन्ट कुरा छ। यसमा चाहिँ कम्प्याक्टमा तपाईँले हेर्नुहुन्छ भने एउटा के भनेको छ भने यदि नेपालको कानुन र यो कम्प्याक्ट बाझिएमा, डोमेस्टिक ल भनेको छ, नेपालले लेखेको छैन, डोमेस्टिक लज र यो बाझिएमा यो कम्प्याक्ट नै लागू हुने होइन भनेर भनेको छ। त्यसको इन्टरप्रिटेसन कानुनी राय, लिगल ओपिनियन खोजिएको थियो, हाम्रो अफिसले पनि खोजेको थियो। अनि त्यो लिगल ओपिनियन आइसकेपछि के भयो भने संविधानको त्यो धारामा के के कुरालाई चाहिँ 2/3 अनुमोदन चाहिन्छ, त्योभन्दा पर अरू चाहिँ अरू त्योभन्दा परका अरू एग्रिमेन्ट गर्नु पर्यो भने साधारण मेजोरिटीबाट गर्न सकिन्छ भनेर Vienna convention law of treaties के भन्छ होइन, त्यसलाई पनि एउटा आधार बनाएर अन्तर्राष्ट्रिय यस्ता एग्रिमेन्टहरूलाई संसदको सामान्य बहुमतबाट पास गर्नुपर्छ भन्ने राय आयो। त्यो राय चाहिँ हामीले अर्थ मन्त्रालयलाई र दियौँ। अर्थ मन्त्रालय नेपालको कानुन मन्त्रालयलाई दिइसकेपछि पोहोर सालको पौषको महिनामा एउटा पत्र के आएको थियो भने यसलाई चाहिँ संसदको सामान्य बहुमतबाट पास गर्नुपर्छ भन्ने आइसकेपछि यो गरिएको हो, एउटा कुरा। अर्को कुरा 49 कन्ट्रिजमा जहाँ जहाँ अहिले कम्प्याक्ट छ त्योमध्ये सबैमा कम्प्याक्ट छैन, सानो प्रोग्राम थ्रेसहोल्ड भन्ने छ। कम्प्याक्ट भएका देशमा धेरै जस्तो देशमा यो रेटिफाई भएको छ र सुरुको चरणमा यही तपाईँले भनेको क्लज लेखिने गरेको थियो भने अहिले चाहिँ सेकेन्ड जेनेरेसन कम्प्याक्ट भन्छ, नयाँ कम्प्याक्टहरूमा चाहिँ सोझै पार्लियामेन्टको रेटिफिकेसन क्लियरली लेखेको छ। पहिलेकोमा लेखिँदैन थियो, किनभने काहीँ पार्लियामेन्ट भन्छ, काहीँ अब लेजिस्लेटिभ बडी भन्छ, विभिन्न नाउँ हुन्छ, त्यो वर्ड नलेखेर उनीहरूले चाहिँ त्यो स्टेटमेन्टको इन्टरप्रिटेसन आइहाल्छ भनेर त्यसरी गरेका थिए। सो एउटा प्र्याक्टिसमा हुँदै गएको कुरा हो, एउटा चाहिँ इन्टरप्रिटेसनबाट कानुनको व्याख्याबाट यसलाई चाहिँ रेटिफिकेसन हुनुपर्छ भन्ने त्यहाँबाट यो आएको कुरा हो।
डाक्टर संग्राैला यसमा
अब एक्ज्याक्टली यसमा चाहिँ जस्तो भनौँ न जे भन्दै हुनुहुन्छ खड्गजीले उहाँले ठिक कुरा भन्दै हुनुहुन्छ, त्यसमा आपत्ति होइन। तर मैले देखेको प्रब्लम यो देशको गभर्मेन्टको पनि इन्टरनेसनल एजेन्सीहरूको पनि समस्या यही हो कि उता भन्यो नेपालको लसँग बाजियो भने एग्रिमेन्ट लागू हुन्छ, यता हाम्रो छ बाइलजहरू बनाउने अधिकार यो देशमा, लबाट बनेको बडीबाट मात्रै बन्छ होइन। जस्तो त्रिभुवन विश्वविद्यालयले बाइलज बनाउँछ किनभने त्यो एक्टबाट गठन भयो। अब यो आर्टिकल 13 सेक्सन 13 को हामीले हेऱ्यौँ भने यो तपाईँलाई पनि राम्रो हुन्छ, यो हेर्नुहोस्, यो 13 को clause 2, the government will ensure that MCA Nepal is and remains throughout the compact term duly organized, sufficiently staffed and empowered to exercise by the designated rights and responsibility. Right र रेस्पोन्सिबिलिटी त डेजिग्नेटेड छन्, त्यो डेजिग्नेटेड रेस्पोन्सिबिलिटी र राइटमा केही पनि गर्न पाइँदैन, नेपाल गभर्मेन्टले केही गर्दैन भन्ने कुरो यहाँ लेखियो। अनि तल फेरि त्यसको बीमा, बीको एकमा power and authorization, MCA Nepal has the power and authority to bind the government, यस्तो पनि शब्द लेख्नुहुन्छ। संसारको कुनै एउटा एजेन्सीले सोभरन कन्ट्रीलाई बाइन्ड गर्छ? फेसिलिटेट लेख्न सकिन्थ्यो होला, यहीँनिर हो सोभरेन्टीको कुरो। Bind the government to the full extent of designated response. कसरी एउटा सोभरन राष्ट्रलाई बाइन्ड गर्न सकिन्छ? उसलाई त यो ट्रिटी खारेज गर्ने म मान्दिनँ यो भन्ने
तर होइन, तर उहाँले
यसको आशय अर्कै भन्नुहुन्छ।
अधिकार छ नि,
ठिक छ, उहाँले अब सरले यो भन्नुभयो, यसको बुँदामा छलफल भएका टिपोटहरू छन्। यो भन्न चाहेको के हो भने यो चाहिँ एमसिसीको मोडल नै के हो भने कन्ट्री ओनरसिप हो। कन्ट्री ओनरसिपमा चाहिँ नेपालले एउटा एन्टिटी खडा गर्नुपर्छ, तर त्यो इनफ अधिकार यो कम्प्याक्टका हरेक प्रोजेक्टका एलिमेन्ट्सहरू लागू गर्न सक्ने अधिकार चाहिँ दिनुपर्छ र यो अधिकारले बाइन्ड हुनुपर्छ गभर्मेन्ट।
होइन? त्यही त यो शब्द गलत भने नि मैले, तपाईँले भन्नुभएको जुन स्पिरिट हो त्यो ठिक हो, तर सरकारलाई बाइन्ड गर्ने एजेन्सी कसरी हुनसक्छ सोभरन स्टेटलाई, कन्स्टिट्युसन अन्तर्गत गठन भएको उसलाई? कन्ट्र्याक्चुअली ऊ बाइन्ड होला, तर यहाँ के कुरामा यो लेख्ने यो अब यो कसरी लेखियो यो लेख्ने, तर अब यसो भन्दा फेरि अमेरिकाले नेपालको सोभरेन्टी खान लेख्या भन्दा चाहिँ म भन्दिनँ कि, तर यहाँ यो लेखियो अनि माथि त्यो लेखियो। अब हेर्नुहोस् है, माथि के लेखियो, नेपाल लसँग बाँडे। अब अझै यसले के भन्दाखेरि रुल्स एन्ड रेगुलेसन बनाउने चाहिँ एमसिएलाई मात्रै अधिकार हुन्छ। अब यहाँ के लेख्छ भन्दाखेरि government will ensure no decision of MCA Nepal is modified, supplemented भन्दै आउँछ। अनि त्यसपछि यो भीमा governance of MCA Nepal, MCA Nepal will adopt internal rules and regulation of bylaws in and form substance of satisfactory to MCA bylaws. MCA Nepal will conduct its operation. भनेपछि बाइलज बनाउने, गभर्मेन्टलाई बाइन्ड गर्ने, बाँच्न पाउने, तिनवटालाई राखेर हेरौँ त। त्यसैले यो त के भन्दाखेरि सफेद कुरो यसमा मैले भन्नलाई आपत छैन। फाइनेन्स मिनिस्टरका जो मान्छे जो अफिसरहरू यसमा इन्भल्भ हुने थिए उनीहरूले ल बुझेकै थिएन, उहाँहरूले फसाउनु
खै अब म त्यति फ्ल्याटली सरको कुरासँग त एग्री गर्दिनँ होला। यो यसमा चाहिँ एमसीए नेपाल विकास समिति चाहिँ नेपाल विकास समिति ऐन अनुसार गठन भएको र यसका आफ्नै अधिकारहरू चाहिँ किटान गरिएको छ त्यसमा, र बोर्डको संरचना आज सरकारको अन्तर्गत छ। अहिले चाहिँ सरकारका 4 जना मान्छे, एकजना म बाहिर, सरकारले नै अपोइन्टमेन्ट दिएर पठाएको मान्छे, 2 जना मात्रै बाहिरको हो भन्नाले मेजोरिटी चाहिँ सरकारको अधिकार छ त्यसमा र सरकारले निर्णय गर्ने कुरा छ। तर यसमा चाहिँ जुन सरले लेख्नुभएको, अब यो मैले पढाएको छैन है, फेरि यो मभन्दा पछिका अगाडिका कुराहरू भए हुनाले यसको मेन इन्टेन्सन एक वर्ष हुँदैछ, 2-3 दिन पछि एक वर्ष हुन्छ।
तपाईँ त कार्यकाल सम्हाले एक वर्ष हुँदैछ बल्ल।
सो यो यसको बेसिक इन्टेन्सन के हो भने एमसीए नेपाल बनाइसकेपछि यसलाई नेपाल सरकारले बाधा गर्न नसकोस्, यसले आफ्ना डेजिग्नेटेड रिस्पोन्सिबिलिटी जुन 5 वर्षभित्र कम्प्याक्ट सक्नुपर्नेछ यसलाई बाधा नगरोस् भनेर यसलाई चाहिँ इलुस्ट्रेट गरे हो। सरले भनेको लाइनमा पनि पछाडि के भनेको छ, अन the designated responsibility लेखेको छ, क्वालिफाई गरेछ।
त्यही त यहाँ
त्यो चाहिँ त्यही जर्नल अधिकार दिएको होइन, डेजिग्नेटेड रिस्पोन्सिबिलिटी।
म खड्गजीलाई यसमा अझै क्ल्यारिफाई गरौँ, किनभने यसको समाधान निक्लियोस् भन्ने म पनि चाहन्छु। विकास ऐन अन्तर्गत बनेको समितिले बनाएको रेगुलेसनको फाइनल अथोरिटी को हो? गभर्मेन्ट। उसैले रेगुलेसन, यहाँ रेगुलेसन बनाउने टोटल अथोरिटी कसलाई दियो? एमसिएलाई दियो। अनि त्यो एमसिएले रेगुलेसन बनाउन पाउँछ, गभर्मेन्टलाई बाइन्ड गर्न पाउँछ। भनेपछि अल्टिमेटली एमसिए बनाउने त नेपाल गभर्मेन्ट हो नि त। नेपाल गभर्मेन्टले चाहिँ यो प्रोजेक्टको अहित गर्छ अनि एमसिएले चाहिँ यो प्रोजेक्टलाई अहित गर्छ भन्ने सोचेर एग्रिमेन्ट बनाउनु मिल्छ? नेपाल गभर्मेन्ट त कस्टोडियन गार्जेन हो यो।
अब यहाँ अलिकति सरको भनाइ र मेरोमा के फरक भएर एमसीए नेपाल नै नेपाल सरकारको हो भन्दैछु म।
यो त अर्थ मन्त्रालय मातहतको हो।
अर्थ मन्त्रालयको मातहतको विकास समिति हो।
अनि त्यही कारण त खड्गजी मैले भने त्यही कारण यदि यो अमेरिकनसँग गरे एग्रिमेन्ट भए यो हुन्थ्यो। त्यही कारण गभर्मेन्टको बच्चाले गभर्मेन्टलाई चाहिँ तैँले भने मान्दिनँ भन्न मिल्छ र?
यदि यो एमसीए नेपाल गभर्मेन्टको हो भने नेपाल गभर्मेन्टलाई कसरी भन्न सक्छ तेरो भनाइ मान्दिनँ, अनि भोलि अर्थमन्त्रीको आदेश पनि नमान्ला नि त, उसले क्याबिनेटले पनि नमान्ला नि त भोलि। भनेपछि कुनै इन्स्टिट्युसन मानिलिउँ न, म एउटा कलेज चलाउँछु, मैले एउटा जाँच गर्ने समिति बनाएँ, अनि त्यो जाँच गर्ने समितिले के लेख्छ भन्दाखेरि म नियम बनाएर तँलाई बाँच्छु र तैँले भने मान्दिनँ भन्नु पाउँछ र उसले। किनभने एमसीएको अथोरिटी, एमसीएको जुन अथोरिटी हो त्यो अथोरिटी त गभर्मेन्टबाट डेलिगेट भएर गएको हो नि त। अनि त्यो गभर्मेन्टको डेलिगेटेड अथोरिटी चाहिँ कहाँबाट आयो भन्दाखेरि लबाट आयो। त्यो ल कहाँबाट पास भयो भन्दाखेरि संविधानबाट भयो। अब अघि उहाँले भन्नुभएको कुरो र एउटा कुरो, यो किन लग्यो पार्लियामेन्टमा, क्वेसन यो हो क्या। पार्लियामेन्टमा लानु यहाँभन्दा ठुलो मिस्टेक के हुन्छ, जुन पार्लियामेन्टले ल बनाउँछ अनि त्यही बनाउने पार्लियामेन्टले यसलाई रेटिफाई गर्ने, अनि यसले रेटिफाई गरेको एग्रिमेन्ट चाहिँ कानुनसँग बाजियो भने कानुन चाहिँ मान्य नहुने। या यो डेमोक्रेटिक, यो कुनै अमेरिकन लयरले यो कुरो ठिक छ भन्ला, बसेर छलफल गरौँ न भन्ने मेरो भनाइ हो।
होइन, अब यसमा मैले भनिसकेँ लिगल ओपिनियन चाहिँ बृहत रूपमा छलफल गरेर यसका चाहिँ 7-7 पेजका लिगल ओपिनियन छन् र सरले भने जस्तो एकजनाले चाहिँ एक्लै बसेर लेखेका लिगल ओपिनियन होइनन्, लोयर्सको ग्रुपले बसेर डिस्कसन गरेर बनाएको लिगल ओपिनियनमा विभिन्न अन्तर्राष्ट्रिय कानुनमा चाहिँ कन्फ्लिक्ट भएको केसमा डोमेस्टिक लजमाथि प्रिभेल गर्छ भन्नेको इन्टरप्रिटेसन खोजेर लेखिएको लज हो। देयरफोर त्यसलाई लागू गर्न, त्यो कार्यान्वयन गर्न, त्यो इन्टरप्रिटेसनलाई चाहिँ कार्यान्वयन गराउनलाई चाहिँ सिम्पल मेजोरिटी पार्लियामेन्टको चाहिन्छ पास गर्न भनेको कन्क्लुजन निकालेको। त्यसकारण म देख्दिनँ त्यसमा केही चाहिँ फ्ल छ, त्यसमा गल्ती छ, त्यसमा ब्रेकडाउन छ त्यहाँ भन्ने जस्तो मलाई चाहिँ लाग्दैन। किनभने त्यही इन्टरप्रिटेसन ग्लोबली 27-28 देशमा त्यसै इन्टरप्रिटेसनले चाहिँ रेटिफाई गरेछ भने नेपालमा मात्रै फरक त हुँदैन।
होइन, हाम्रो संविधानको स्ट्रक्चर फरक छ नि त। हाम्रो ट्रिटी ऐनले के भन्छ भने नेपालले रेटिफाई गरेका कुनै अन्तर्राष्ट्रिय ट्रिटीहरूसँग नेपाल ल बाजियो भने बाजिएको हदसम्म इन्टरनेसनल ल लागू हुन्छ। तर हामी कहाँबाट गभर्न हुन्छौँ भन्दाखेरि संविधान, ट्रिटी ऐन, तर हामी इन्टरनेसनल ट्रिटी त्यो उसबाट गभर्न हुँदैनौँ नि त, त्यहाँनिरको प्रब्लम भयो नि त। त्यस कारण यी कुराहरूमा चाहिँ जस्तो मैले यसको विरुद्धमा बहस गरिरहेको छैन, यो प्रब्लम भोलि आयो भने त फेरि नेपालले त आर्बिट्रेसनमा जाने, एमसीले नेपाल प्रष्ट हुनु पर्यो भन्ने मेरो भनाइ हो।
नेपाल प्रष्ट हुनु पर्यो भन्ने मात्रै हो। अब यो कन्टेन्ट, यो प्रोजेक्टमै जाउँ खालि यो, किनभने यो बस जति तन्कायो त्यति यो बौद्धिक विलास हुन जान्छ। मैले लीलामणि पोखरेलजीको अन्तर्वार्ता कतै सुन्दै थिएँ, कतिपय अतिरञ्जित प्रश्न पनि यथार्थको नजिकतिर पनि हुन सक्लान्। उहाँले यो प्रोजेक्ट सुरुमा यसको 2014मा यो कम्प्याक्टका रूपमा आउने, हस्ताक्षर भएको 2017मा, 2017मा नेपालमा 18 घन्टा लोड सेडिङ थियो। 18 घन्टा लोड सेडिङ भएको अवस्थामा त्यति बेला एउटा ठुलो पहिचानात्मक एउटा परियोजना निकालौँ भन्दा त्यो विद्युत गृहका लागि हुन सक्थ्यो कि त्यो प्रसारण लाइनका लागि हुन सक्थ्यो। तीमाथि त्यो प्रसारण लाइन लप्सी फेदीदेखि तपाईँको यसरी जेलिएर घुमेर घुमेर पाल्पादेखि भैरवादेखि उता हेटौँडादेखि हुँदै हुँदै उहाँ के अरे सुनौली गोरखपुरसम्म त्यो त्यत्रो घुमाउनु पर्दै पर्दैन थियो त। के अरे हेटौँडाबाट सिधै उता के अरे भरतपुरसम्मको अनि भैरवासम्मको प्रसारण लाइन छँदै थियो भनेर भन्दै हुनुहुन्थ्यो कि।
यो मैले सुने, यो इन्टरभ्यू सुने। यसमा इन्ट्रेस्टिङ के छ भने जुन बेला यो कन्स्टेन्ट एनालिसिस गरियो र कुन प्रोजेक्ट छान्ने कुरा गरियो, तपाईँलाई थाहा होला हामीले चाहिँ 1990sतिर प्राइभेटाइजेसन गरिसकेपछि जलविद्युत आयोजना कमर्सियली डेभलप गरिरहेछौँ होइन। विद्युत प्राधिकरणले पनि अहिले कम्पनी मोडलमा गएर जम्मैको पावर पर्चेज एग्रिमेन्ट गरेर आफैले आफूले खडा गरेका कम्पनीले पावर पर्चेज एग्रिमेन्ट गरेर विकास गरिरहेछ भने प्राइभेट सेक्टरले
अहिले त सरकारले निर्माण गरेको भन्दा निजी क्षेत्रको बढी भइसक्यो।
हो, सो निजी क्षेत्रले गरिरहेछ। तर प्रसारण लाइनमा किनभने विद्युत मात्रै उत्पादन गरेर भएन, हामीले 10 वर्षमा 15,000, 10 वर्षमा 10,000को खाका कोरिसकेपछि विद्युत उत्पादन मात्रै गरेर भएन, प्रसारण लाइनमा लगानी चाहिँ कसैले गर्दैन। किन गर्दैन प्रसारण लाइनमा? एउटा त नेचुरल मोनोपोली छ, धेरै ट्रान्समिसन लाइन बनाउन मिलेन। अर्को कुरा प्रसारण लाइन र तपाईँको जलविद्युत जेनेरेसन आयोजनाको सिङ्क्रोनाइजेसन नभएपछि प्रसारण लाइनमा इलेक्ट्रोन फ्लो नै नहुन सक्छ। त्यही भएर त्यो इकोनोमिकली धेरै बेनिफिसियल भनौँ न, इकोनोमिक रेट अफ रिटर्न यो ट्रान्समिसन लाइनको तपाईँको भारतमा बेच्न सक्यो भने 12% भनेर निकालेछ, बेच्न सकेन भने त्यो पनि अटेन्ड हुँदैन, भनेको मतलब खेर जान्छ विद्युत। त्यो अवस्थामा अहिले 16-17% चाहिँ प्राइभेट सेक्टरले इन्भेस्ट गरे बेला प्रसारण लाइनमा कसले लगानी लाउँछ? त्यो नहुने भए भएर नेपाल सरकारले बनाएको मास्टर प्लानमा
त्यो कुरा बुझियो, तर त्यो किन त्यसरी जेलेर बनाएको भनेर भन्ने प्रश्न चाहिँ।
ए सो त्यो तपाईँले दुईवटा प्रश्न भयो, त्यसकारण प्रसारण लाइन छानियो। सेकेन्ड चाहिँ किन यो रुटमा गयो भने नेपाल सरकारको मास्टर प्लानमा र राष्ट्रिय प्रसारण ग्रिड कम्पनीको मास्टर प्लानमा अहिले वेबसाइटमा जानुहुन्छ भने 5वटा ठुलो रिभर बेसिनमा उत्तरदेखि दक्षिण 400 केबीको लाइन बनाउने अनि यो 400 केबीको लाइन पूर्व पश्चिम जोड्ने भनेर भनेको छ। हेटौँडादेखि इनरुवा अहिले निर्माणमा छ होइन, हेटौँडादेखि इनरुवा हेटौँडासम्म आछ र ढल्केबारबाट एउटा लाइन विद्युत प्राधिकरणले हुँदै अहिले लप्सीफेदीमा ल्याएछ। अब नेटवर्कको एनालिसिस गर्दाखेरि लप्सीफेदीलाई त कहीँ जोड्नु पर्यो, अब त्यो त लिङ्क त भएन कम्प्लिट। त्यो लिङ्क हामीले चाहिँ रातमाटे हुँदै, नुवाकोटको रातमाटे हुँदै एउटा चाहिँ हामी बाइफर्केट गर्छौँ, एउटा चाहिँ हेटौँडा लग्छौँ, एउटा बुटवल हुँदै तल चाहिँ बोर्डरसम्म लाग्छौँ। बुटवलमा ठुलो सबस्टेसन छ, नेपालका ठुला ठुला लोड सेन्टरमा यसले विद्युत पुगाउँछ र बढी भएको विद्युत नेपालमा खपत नहुन सक्ने विद्युत चाहिँ क्रस बोर्डर लाइन बुटवलदेखि गोरखपुरसम्म, जसलाई चाहिँ सेकेन्ड क्रस बोर्डर लाइन भनेको छ। पहिलोबाट अहिले हामी लोड सेडिङबाट मुक्त छौँ, सेकेन्ड क्रस बोर्डर लाइन बन्छ भनेर यो मास्टर प्लानको सेन्टरमा भएको लाइनलाई हामीले पिक गरेको हो। यो हामीले चाहिँ छानेको होइन, पहिला एमसीसीले छानेको होइन, त्यो अध्ययनमा तपाईँले हेर्नुहोस्। तर कुन रुटबाट जान्छ त, कुन भिलेजबाट जान्छ, कुन रिभर क्रस गर्छ, कुन डाँडमा टावर बस्छ भन्ने अफकोर्स त्यो एउटा विधा हो। त्यसलाई अप्टिमाइज गरेर सबभन्दा सर्टेस्ट डिस्टेन्स हामीले चाहिँ चुज गरेर त्यो लाइन बनाएको हो। मैले सुने त्यो प्रश्नहरू चिनबाट आउने ट्रेन रोकिन्छ भन्ने पनि सुनियो, अलिकति अनौठो लाग्यो, किनभने त्यसको सबभन्दा तल्लो कन्डक्टर नै 37 मिटर माथि छ। विचार गर्नुहोस्, 10 तले 12 तले घरभन्दा पनि अग्लो छ, ट्रेन कसरी छेक्ला त्यसले? एउटा त्यो कुरा सुनियो, पाल्पामा किन गयो भन्ने कुरा सुनियो होइन। यो सबै अप्टिमाइजेसन गर्दा आएका कुराहरू हुन् होइन। चाहिँ सोसियल भयो, बायोडाइभर्सिटीको कुरा भयो, अनि चाहिँ फ्लोरा फौनाको कुराहरू भयो, यसलाई मिनिमम इम्प्याक्ट हुने, कल्चरल साइट नपर्ने, धेरै भिरमा बनाउन नसक्ने, साइटको एक्सेस हुने, यो सबै कुराहरूलाई अप्टिमाइज गरेर सबभन्दा छोटो लाइन चाहिँ कहाँबाट बनाउन सकिन्छ भन्ने स्टडी चाहिँ 2 वर्ष लगाएर बनाएको कुरा हो। कसैले चाहिँ टेबलमा बसेर यहाँबाट यहाँ लग्नुपर्छ भन्न सक्दैन त्यसमा। सो त्यो अप्टिमाइजेसनको स्टडी हामीले गरेका छौँ र त्यसकारण त्यो लाइन त्यहाँबाट गएका हुन्।
यो संवाद गरिरहँदा तपाईँले के खाता पल्टाइरहनु भएको छ?
होइन, यो त्यो खालि अब यो प्रोजेक्टको अब टेक्निकल पार्ट यो कहाँबाट बन्छ के भन्छ त्यो मेरो दिमागले भ्याउने होइन, त्यो बनोस् राम्रो हो, तार कहाँ टानिन्छ केमा।
त्यो बनोस्, राम्रो बनोस् भन्ने मात्रै हो कामना।
तर मलाई लागेको के भनेर भन्दाखेरि अहिले तपाईँले एउटा वर्ड प्रयोग गर्नुभयो नि, अब खड्गजी भन्नुहुन्छ यत्रो धेरै राम्रा वकिलहरू बनाएर बनाए, सबैले आफ्नो आफ्नो लेखेर नोट दिएर टाइप गरे जस्तो लाग्छ कि एउटाले एक थोक। जस्तो उदाहरणको लागि इलेक्ट्रिसिटी अथोरिटी छ, ऐनबाट बनाएको छ, त्यसभित्र फेरि अर्को कमिसन किन बन्नुपर्ने? यो प्रोजेक्टलाई मात्रै बना, अर्को कमिसनको प्रोभिजन छ यहाँ, इलेक्ट्रिसिटी कमिसन भनेर।
त्यसमा म राम्रो जवाब दिन्छु सरलाई।
हुन्छ
अनि क्वेसन मलाई लागेको के भन्दाखेरि यसै गरी एग्रिमेन्ट गर्दै एग्रिमेन्टबाट हामी गभर्मेन्टका एजेन्सीहरू निर्माण गर्दै गयौँ भने त भोलि हर देशले यही माग्ला नि त। भनेपछि किन अथोरिटी इन्कम्पिटेन्ट भएर कमिसन चाहियो हो, वा अथोरिटीलाई कमिसनमै चाहनु थियो भने किन त्यो गभर्मेन्टको एक्टबाट नआउने भन्दाखेरि एक्टले गर्ने कुराहरू हामी एग्रिमेन्टबाट गर्न थाल्यौँ भने त्यसले नेपालको नेसनल इन्ट्रेस्टमा असर कसरी पर्ला? किनभने म एज ए नेसनल मैले बुझ्ने कुरो के भने नेसनल इन्ट्रेस्ट हो।
खड्गजी,
सरको यो कुरामा चाहिँ म एकदमै डिसएग्रिमेन्ट गर्छु, किनभने यो इलेक्ट्रिसिटी रेगुलेटरी कमिसन हो है, इलेक्ट्रिसिटी रेगुलेटरी कमिसन यसले ट्रान्समिसन डिस्ट्रिब्युसन जनरेसन गर्ने र एउटा चाहिँ प्यारलल एजेन्सी खोलेको होइन। फर्स्ट कुरा, जब 1990sमा इलेक्ट्रिसिटी डिरेगुलेट गर्यो र संसारभरि अहिले चाहिँ गभर्मेन्टका युटिलिटीहरू जुन मोनोपोली हुन्थे, उत्पादनदेखि प्रसारण र वितरणसम्म यो सबै एउटैले गर्ने चाहिँ यो भर्टिकली इन्टिग्रेटेड मोनोपोलीले चाहिँ राम्रो इफिसियन्सी भएन, राम्रो काम गर्न सकेन, यसलाई चाहिँ प्राइभेटाइजेसनमा जानुपर्छ, यसलाई कम्पिटिसन गराउनुपर्छ भनेर सरकारले कन्सियसली लिएको 1990sको डिसिजन। त्यसमा प्राइभेट सेक्टर पनि आयो, एनएले पनि बिस्तारै बिस्तारै आफ्ना आयोजना कम्पनी मोडलमा गर्न थाल्यो। तर के भयो भने आजको दिन के छ भने विद्युत प्राधिकरणले आफैले जनरेट गर्छ, आफैले आफैसँग फेरि पिपिए सम्झौता गर्छ, फेरि प्राइभेट सेक्टर पनि सँग पनि गर्छ उसको जनरेसन, उसले त्यहाँ चाहिँ डिस्क्रिमिनेसन गर्न पाउने भयो। त्यसकारण लेभल प्लेइङ फिल्ड बनाउनुपर्छ, सबै जनरेटरलाई, सबै जनरेसन कम्पनीजहरूले उत्पादन गरेको विद्युतलाई एउटा इन्डिपेन्डेन्ट रेगुलेटर चाहिन्छ। र यो इन्डिपेन्डेन्ट रेगुलेटर नेपालले इन्भेन्सन गरे होइन है, तपाईँले यो बोर्डरभन्दा नेपालका यो हाम्रो बोर्डरभन्दा बाहिर जान साथ सबै देशमा रेगुलेटर छ। र नेपाल सरकारले 2068 सालमा एउटा 2068मा है एउटा चाहिँ यो नियमन ऐन भने विधेयक निकालेको थियो र यो नेपाल सरकारको पहिल्यैदेखिको कुरा हो, यो एमसीसीले लिएर आएको होइन।
यसको
एमसीसीले यहाँ सहयोग चाहिँ के गर्यो भने त्यो नियमन आयोगलाई चाहिँ राम्रो बनाउन, त्यसलाई क्यापासिटी बिल्ड गर्न, त्यसलाई ट्रेनिङ गर्न चाहिँ हामी सहयोग गर्छौँ, तर त्यो नियमन आयोग त खडा हुनु पर्यो नि भनेर एउटा पूर्व शर्त चाहिँ राखेको थियो, जुन भइसकेको छ।
यसको उत्तर दिन तपाईँलाई किन सजिलो भयो भने तपाईँ स्वतन्त्र ऊर्जा उत्पादक सङ्घको अध्यक्ष पनि भइसकेका कारणले त्यो अनुभव अनुभूतिले पनि।
हो, होइन, हामीले त मागेको कुरा हो, एमसीसी भन्दा अगाडि नै एउटा नियमन आयोग मागेको कुरा हो यो।
होइन, यसमा रेगुलेटरी कमिसन हुनुपर्छ, उहाँको बिजनेस टेक्नोलोजीको कारण दृष्टिकोणबाट आपत्ति छैन। यो एग्रिमेन्ट कोसँग भयो? अमेरिकासँग। अनि अमेरिकासँग एग्रिमेन्ट गरेर नेपालले कमिसन गठन गर्ने कि एग्रिमेन्टमा यस्तो कमिसन गभर्मेन्टले गठन गर्नेछ भनेर लेख्ने? Why should I surrender my sovereignty? यो रेगुलेटरी कमिसनको आवश्यकताको बारेमा मैले क्वेसन गरेँ होइन। क्वेसन म कहाँ गरिरहेको छु भन्दाखेरि यो एग्रिमेन्टमा चाहिँ के लेखिनु पर्थ्यो भने यो एग्रिमेन्ट अनुसार नेपाल गभर्मेन्टले यो रेगुलेटरी कमिसन गठन गर्नेछ इन्डिपेन्डेन्टली। त्यो त क्याबिनेटको डिसिजनबाट, बाइलजबाट वा एक्टबाट भन्ने होला त। मैले त्यही कारण भने भोलि जस्तो बुढी गण्डकीमा चाइनासँग एग्रिमेन्ट भयो, उसले त्यहाँ अर्को रेगुलेटरी बडी राख्ला, यो गर्न मिल्छ मिल्दैन भन्दाखेरि यो टेक्निकल लिगल ड्राफ्टिङको इरोर देखिरहेको छु जसले भोलि क्राइसिस क्रिएट गर्छ। भोलि जस्तो उदाहरणको लागि यो एग्रिमेन्ट अन्तर्गत गरेको रेगुलेटरीमा म जान्न भनेर अर्कोले हाल्यो भने के गर्ने मुद्दा? यो अथोरिटी गभर्मेन्टलाई मात्रै छ। मेरो भनाइ यो हो, यो एग्रिमेन्टले रेगुलेटरी कमिसन गठन गर्ने होइन, यो एग्रिमेन्टले रेगुलेटरी कमिसन गठन हुने माग गर्ने हो, ताकि क्याबिनेटको डिसिजनबाट, बाइलजबाट वा एक्टबाट गठन भएर आउँछ वा त इलेक्ट्रिसिटी अथोरिटीले बनाउँछ। हामी एग्रिमेन्टबाट हाम्रा बडी बनाउँदै गर्न जान दिने। भोलि चाहिँ म त युनिभर्सिटीमा काम गर्ने मान्छे, अब भोलि मेरो चाहिँ अमेरिकासँग एउटा एग्रिमेन्ट भयो विश्वविद्यालयहरूको एजुकेसन राम्रो गर्ने भनेर, तेरो एक्जामिनेसन चाहिँ तैँले फलक चलाउनुपर्छ भने एग्रिमेन्टबाट गठन गर्ने होइन नि, उसले माग गर्ने हो। So that's a technical problem.
होइन, अब त्यो पार्सियली सरले भनेको कुरा सही हुनसक्छ, किनभने यसमा चाहिँ यो प्रिकन्डिसनको रूपमा चाहिँ किन आयो म भन्छु है, म मेरो पार्ट मात्रै भन्छु। प्रिकन्डिसनको रूपमा किन आयो भने हामीले रेगुलेटरी कमिसनलाई झन्झनै 1 अर्बभन्दा बढीको आर्थिक र प्राविधिक सहयोग गर्छौँ। त्यो कमिसनै गठन भएन भने त हामीले कसलाई सहयोग गर्छौँ? हाम्रो कम्प्याक्टको जुन गोल छ, जुन अब्जेक्टिभ छ, त्यो नै फुलफिल हुँदैन। हामीले चाहिँ टेक्निकल सहयोग विद्युत प्राधिकरणलाई गरिरहेछौँ, एउटा चाहिँ रेगुलेटरी कमिसनलाई गरिरहेछौँ, दुईवटा एजेन्सी, एउटा सडक विभाग र रोड बोर्डलाई गरिरहेछौँ, चारवटा एजेन्सीलाई राम्रो ठुलो अमाउन्ट छ सहयोग गरिरहेछौँ। अरू सबै एजेन्सी फर्म छन्, भइसकेका छन्, उनीहरू त काम गरिरहेछन्, सडक विभागले गरिरहेछ, सबैले गरिरहेछ। सो एनइए गठन गर्नुपर्छ हामीले भनेका छैनौँ, तर रेगुलेटरी कमिसनको कुरा के भयो भने यो गठन गर्ने चरणमा पनि थियो र डिस्कसनमा हेभिली थियो र यसलाई गठन गरे मात्रै हामीले सहयोग गर्ने भयो भने यो चाहिँ एउटा पूर्व शर्त राख भनेर भनेको हो। तर अब पूर्व शर्त पुरा नभए भए के हुन्थ्यो भन्ने इम्प्लिकेसन के हुन्थ्यो भने सहयोग हुँदैन थियो, त्यो पोर्सनको सहयोग हुँदैन थियो जुन चाहिँ आर्थिक सहयोग गर्ने भनेको छ उसलाई प्राविधिक सहयोग। सो त्यो एलिमेन्टसँग मात्रै रिलेटेड छ। म यसैमा अर्को जोड्न चाहन्छु, यहाँ कसरी जोडिया छ भने यो नेपालमा कुनै पनि सेक्सन लाइन बनाउँदा भारतको सहमति लिनुपर्छ भन्ने गोलमटोल रूपले आएछ। त्यो भारतको लाइनको मात्रै सेक्सनको कुरा हो। जसरी मैले रेगुलेटरी कमिसनको मात्रै कुरा के भने त्यो कार्यान्वयन गर्न सकिँदैन त्यो संस्था खडा नगरी भन्ने कुरा जुन छ, त्यस्तै यो भारतको लाइन पनि हामीले के भन्यौँ भने सहमति चाहिँ त्यही पोर्सनको मात्रै लिनुपर्छ भनेर त्यो सेग्रिगेट गरेर त्यो कुरालाई यसले टच गर्न ट्राई गरेको हो, सोधेको हो। तर सरले भने चाहिँ केही केही कुरा म मान्छु, किनभने अब किन त्यो राखियो त, यो खडा गर्नुपर्छ। तर त्यो खडा गर्ने मनसायको पछाडि तपाईँले जानुहुन्छ भने मैले भने 2068 सालको चाहिँ नियमन विधेयकमा म आफैले छलफल गरेर 148वटा कमेन्ट इप्पानले लेखेको छ।
त्यो त यहीँ
त्यसकारण नेपालको डिजायर हो त्यो, नेपालले डिजायर नगरिकन यसले एउटा संस्था खोल भनेर खोलेको छैन त्यहाँ।
अनि ठिक छ, यसको निटको बारेमा मैले कुरा गरेँ होइन। जसरी यहाँ लेख्यो नि यो डेजिग्नेटेड राइट एन्ड रेस्पोन्सिबिलिटी चाहिँ गभर्मेन्टलाई लागु हुन्छ भने यही डेजिग्नेटेड राइट एन्ड रेस्पोन्सिबिलिटीभित्र कमिसन गर्ने राखिदिए अब गभर्मेन्टले क्रिएट गर्थ्यो। यो एग्रिमेन्ट कति वर्षको लागि? 5 वर्षको लागि। अनि यो कमिसन यो एग्रिमेन्टसँग त सिद्धिएपछि त्यो एग्रिमेन्टको लिगल भ्यालिडिटी के? त्यो त गभर्मेन्टले क्रिएट गरे होइन, त्यसको बाइल छैन, त्यसको ल छैन, त्यो रेगुलेटरी कमिसनको।
कसको कुन चाहिँको होइन, त्यसको बाइल छ, त्यसलाई त्यसलाई क्याबिनेट के अरे पार्लियामेन्टले पास गरेर ऐन आइसकेको छ, रेगुलेटरी कमिसन खडा भएको छ, कमिसनर हुनुहुन्छ, डिबी सिंह चाहिँ कहाँको कमिसन त उहाँ हुनुहुन्छ, कमिसनरहरू
ऊर्जा मन्त्रालयले।
त्यही त। अब यहाँ यसले एग्रिमेन्टले यहाँ यसले गठन गर्छ भन्छ नि त।
छन्, फङ्सन गरिरहेछ, यो त अफिस छ त्यहाँ तपाईँको होइन,
अब हामी उत्तरार्धतिर पनि छौँ। अमेरिकी सरकारको 50 करोड अमेरिकी डलर, नेपाल सरकारको 13 करोड अमेरिकी डलर गरेर 63 करोड अमेरिकी डलर भनेको झन्डै झन्डै 70 अर्ब, 68 अर्ब, 72 अर्ब जतिको यो परियोजनाले सडक स्तर अभिवृद्धि र प्रसारण लाइन भएपछि यो 5 वर्षमा सकिने भन्ने छ।
70-72 अर्ब जति हुन्छ।
त्यो भएपछि के फरक पर्छ नेपाललाई?
यसको चाहिँ इकोनोमिक एनालिसिस गर्दाखेरि यसले सबै लोड सेन्टरमा 3000 मेगावाट जतिको विद्युत आदान प्रदान गर्छ। यो लाइनको क्वाड कन्डक्टर मुस भन्छौँ यो टेक्निकली, यो धेरै क्यापासिटीको लाइन हो। 3000 मेगावाट सबै लोड सेन्टरमा यसले पुगाउन सक्छ र ठुल्ठुला सबस्टेसनहरू यसले एउटा त हामीले नै जग्गा अधिग्रहण गर्छौँ भने अरू एनइएको एक्जिस्टिङ सबस्टेसनमा लगेर काहीँ इक्विपमेन्ट राखेर बनाउने हो, काहीँ जोड्ने मात्रै हो, होइन। सो त्यो हामीले ठाउँ ठाउँमा ठुल्ठुला सबस्टेसन राख्छौँ र हरेक सबस्टेसनको क्यापासिटी 1000 मेगावाटको छ। सबस्टेसनको लाइनको क्यारिङ क्यापासिटी होइन, किनभने अरू पनि आउँछन् अनि अरूको जोड्दाखेरि अनि 3000 पुग्ने हो। हाम्रो चाहिँ 1000 मेगावाटका ट्रान्सफर्मरहरू छन्। सो हामीले चाहिँ त्यो विभिन्न सबस्टेसनमा जोड्छौँ भने यसले गर्दा जुन विद्युतको एउटा त विद्युतको सप्लाईको क्वालिटी, एउटा निरन्तरता कन्टिन्युटी इलेक्ट्रिसिटीको, त्यो कन्टिन्युटीलाई इन्हान्स गर्छ र 2 करोड 30 लाख जनतामा यो चाहिँ इलेक्ट्रिसिटीको इन्हान्समेन्ट हुन्छ भनेको छ। र यो आयोजनाले नेपाल सरकारको 10 वर्षमा 15,000 कति मेगावाटको जुन प्लान छ त्यो प्लान चाहिँ योसँग सिङ्क्रोनाइज हुँदै आयो भने चाहिँ अहिलेको प्रति व्यक्ति खपत जुन 170 युनिट जति भएको छ त्यो झन्झनै 500 युनिटसम्म पुग्छ भन्ने चाहिँ आङ्कलन गरिएको छ। अब यो इकोनोमिक एनालिसिस हो। इकोनोमिक एनालिसिस चाहिँ अलिकति फरवर्ड लुकिङ हुन्छ, अहिले हेर्ने हो फ्युचरलाई, होइन, फोरकास्ट हो। यो आयोजना सकिसकेपछि हामीले चाहिँ इम्प्याक्ट स्टडी गर्नुपर्छ। त्यो इम्प्याक्ट स्टडीबाट एक्चुअली के असर भयो भन्ने एउटा हेर्न सकिन्छ भने रोडको कम्पोनेन्टमा हामीले 100 किलोमिटर मात्रै छ अहिले, ओरिजिनली 305 किलोमिटर थियो।
सुरुमा त 300 थियो।
हामीले चाहिँ नेपाल सरकारसँग छलफल गर्दै गर्दा जुन टेक्नोलोजी हामीले प्रयोग गरिरहेछौँ नयाँ टेक्नोलोजी हो, 20-22 वर्ष मात्रै भएको छ यो ग्लोबली युज भएको, धेरै राम्रो टेक्नोलोजी। त्यस कारण त्यो चाहिँ पहाडी बाटोमा चाहिँ डिफिकल्ट हुन्छ, यो ठुल्ठुला इक्विपमेन्टहरू हुन्छ, त्यो स्टिप ठाउँमा लग्नु पनि गाह्रो। अर्को कुरा चाहिँ पर किलोमिटर कस्ट यसको धेरै हाई हुने हुनाले यसलाई चाहिँ मैदानमै राम्रो बाटोमा गरौँ भन्ने हिसाबले हामीले चाहिँ पूर्व पश्चिम राजमार्गको चन्द्रौटादेखि शिवखोलासम्म 100 किलोमिटरको हामीले सेक्सन ल्याएका छौँ। यो चाहिँ एकदमै राम्रो टेक्नोलोजी छ र यो मेटल रोड जस्तै हुन्छ, धेरै हाई क्वालिटी हुन्छ। यो 15 वर्षसम्म यसको मेन्टेनेन्स गर्नु पर्दैन भन्ने अनुमान गरिएको छ। सो टोटल बेनिफिट एउटा त्यो भयो, इन्डाइरेक्ट यो चाहिँ डाइरेक्ट बेनिफिट भयो। अब काम गर्ने दौरानमा झन्झनै 5-6 हजार मान्छेहरू 5 वर्षकै लागि भनौँ बिजी हुन्छन्, लोकलहरूले जागिर पाउँछन्, त्यो पनि छ। र यसको साथसाथै झन्झनै 13-14 मिलियन डलरको हाम्रो एमसीए पार्टनरसिप प्रोग्राम भन्ने छ। जुन जुन चाहिँ पालिकाहरू, नगरपालिका या गाउँपालिकामा हाम्रो सहयोग छ या जहाँबाट लाइन जान्छ त्यो ठाउँमा विद्युतको प्रभाव राम्रो गर्ने, त्यहाँ चाहिँ क्यापासिटी बढाइदिने त्यो एरियामा, होइन, विद्युतको सप्लाई चाहिँ इम्प्रुभ गर्ने भन्ने हाम्रो चाहिँ प्रोग्राम छ। त्यो प्रोग्रामले चाहिँ अवश्य सहयोग गर्छ।
अब यो यति मैले सोधिनँ भने फेरि अन्याय हुन्छ भनेर के हुन्छ भन्ने नै अहिले दर्शकलाई थाहा छैन के। सबैतिर त्यो के हुनैपर्छ के हुनु हुँदैन, तर प्रोजेक्ट चाहिँ के हो, यसले के ठ्याक्कै प्रत्यक्ष भयो भने बेनिफिट हुन्छ भन्ने चाहिँ छैन। तर सँगसँगै त्यो त्यहाँ काम गर्ने कामदारको सुरक्षाको प्रत्याभूति चाहिँ फेरि अमेरिकी सरकारसँग रहनेछ भन्ने विषय अतिरञ्जना हो कि यथार्थ हो कि?
एकदमै अतिरञ्जना, एकदमै अतिरञ्जना। यो नेपाल सरकारको विकास समिति हो, नेपाल सरकारको बोर्डले केही एप्रुभ नगरिकन हुँदैन। यो अर्थ मन्त्रालयको सचिवजी यसको अध्यक्ष हो। सबै चाहिँ मैले रिपोर्टिङ गर्ने नै उहाँलाई हो। यसको जग्गा अधिग्रहण नेपाल सरकारको जग्गा प्राप्ति ऐन अनुसार हुन्छ। यसको सुरक्षा नेपाल अहिले सुरक्षा व्यक्तिगत हिसाबले त गर्नु परिरहेको छैन, तर नेपाल सरकारले गर्ने हो। जिल्लामा चाहिँ जिल्ला प्रशासन कार्यालयको अन्तर्गतका जति सुरक्षा निकाय छन् उहाँहरूले हामीलाई सहयोग गर्ने हो।
यो सोभरन कन्ट्रीको नागरिक भएपछि सोभरन कन्ट्रीको नागरिक भएर सोचिँदो रहेछ क्या।
डाक्टर सङ्ग्रौला।
अब पेन कहाँ हुन्छ भन्दाखेरि जस्तो यो आइबी अटोनोमीमा compact, the government will ensure that A no decision of MCA Nepal is modified, fine, agreement गरेपछि मोडिफाइड, सप्लिमेन्टेड त्यो पनि ठिक, अनड्युली इन्फ्लुएन्स कसरी यो एग्रिमेन्ट के अरे इमेजिन गर्छ कि यो देशको गभर्मेन्टले अनड्युली इन्फ्लुएन्स गर्छ जब कि यो एग्रिमेन्ट गर्ने? Why these terms? किन? म त नागरिक हो नि, त्यही पार्लियामेन्टले पास गर्नुपर्ने, त्यही प्राइम मिनिस्टरले अगाडि लानुपर्ने। अनि यो अनड्युली इन्फ्लुएन्स कसरी? यो चाहिँ यो त उही कोलोनियल रुलको बेला जसरी इस्ट इन्डिया कम्पनीले गराउँथ्यो नि, कसरी विश्वास गर्न सकिन्छ कि आफ्नो पार्टनर जसले गभर्मेन्टले यो ल्याइरहेछ कि तैँले चाहिँ अनड्युली इन्फ्लुएन्स गर्न पाउँदैनस् है? This word एउटा सोभरन कन्ट्रीको नेसन।
अब यो यस्तो छ, यो लाइन लाइनको डिस्कसनको कुरा चाहिँ म के भन्छु भने यिनीहरू डिस्कसन भएका चाहिँ हुन्, होइन, अनड्युली इन्फ्लुएन्स किन भन्या भनेर। अब तपाईँलाई चाहिँ धेरै तितो कुरा भन्छु म, अनड्युली इन्फ्लुएन्स हुन्छ नेपालमा, तपाईँ मान्नुहोस् हुन्छ। कुन चाहिँ प्रोजेक्ट टाइममा भएको छ तपाईँलाई थाहा छ? त्रिशुली 3B project 60बाट 90 मेगावाट बनाउने Q65 को प्रोजेक्ट यसको क्यापासिटी बढाउँ भन्दाखेरि अनड्युली इन्फ्लुएन्स भएर मन्त्री क्वार्टरमा तालचा लगाइदिएर 60 मेगावाटमा कम्प्लिसन भयो, because it is unduly influence. बुझ्नु भएन? आज हामीलाई चाहिँ सबस्टेसनको जग्गा चुज गरिसकेपछि इन्फ्लुएन्सियल मान्छेले आएर यो जग्गा यहाँ नराख्नुहोस्, अर्को ठाउँमा जानु सबस्टेसन, म तपाईँलाई देखाउँछु भनेर अलिअलि सजेसन, अलिअलि धम्कीको रूपमा भएर अनड्युली इन्फ्लुएन्स त्यही भएर लेख्या हो। यो 49 कन्ट्रिजमा भएको ग्लोबल एक्सपिरियन्सले लेख्या हो।
अब यो चाहिँ
यो कसैको मनगढन्ती होइन, लेखेमा चित्त दुख्ला तर it is a fact, it is real thing
so मैले आजबाट त्यसो भए के भन्नु पऱ्यो भने म I have to be govern by this agreement. यो गभर्मेन्ट गलत, यसको कन्स्टिट्युसन गलत, यो अनड्यु हुनसक्छ। So what is my status as a sovereign nation?
होइन। यसको इम्प्लिमेन्टेसनमा मात्रै भनेको है। फेरि सरले बाटोमा हिँड्नलाई, गाडी पार्क गर्नलाई, आफ्नो पढाउनलाई भनेको होइन।
होइन, यहीको इम्प्लिमेन्टेसनमा पनि त
यो प्रोजेक्टका डिसिजनमा र यो एमसीए नेपाल विकास समिति जसको गभर्निङ बडी नेपाल सरकार आफै हो, यसलाई अनड्युली अरूले इन्फ्लुएन्स गर्ने छैन भनेर भनेको
त्यो गभर्मेन्ट भन्छ नि त, यहाँ त गभर्मेन्ट बनाएको छ नि, पार्टी भने भए पनि भन्थेँ मान्थेँ म, पार्टी अरू पनि एग्रिमेन्ट, तर government will not unduly influence भन्ने एग्रिमेन्ट लेखिन्छ दुनियाँमा?
होइन। पार्टी त लेख्न मिल्दैन होइन।
अर्को एक्जाम्पल कहीँ पाइन्छ संसारमा? कसैले ल्याइदियो भने ओके, त्यसपछि एक्सेप्ट गरौँला, तर एउटा गभर्मेन्टलाई टोटल कन्डेम गरेर
त्यो यस्तो छ सर, यस्ता एग्रिमेन्ट धेरै देखाइदिन्छु म, अनड्युली इन्फ्लुएन्स लेखेका एग्रिमेन्टहरू। किनभने मैले त जति लाइफभरि जति प्रोजेक्टमा ठुल्ठुला गरेँ, अन्तर्राष्ट्रिय प्रोजेक्टमै गरे हो, लाओसमा, थाइल्यान्डमा, नेपालमा होइन, यहाँ योभन्दा अगाडि खिम्तीमा थियो, त्यहाँ सबै क्लियरली अन्तर्राष्ट्रिय एग्रिमेन्टमा यस्तै लेखा हुन्छ
भनेपछि पावरफुल कन्ट्रीले हामीले यो पनि त लेख्न सक्नु पर्थ्यो नि त, होइन त्यो त कमर्सियल कन्ट्रीको कुरो गरिरहेको छैन म त, यहाँ त गभर्मेन्ट भन्छ नि त, यो त गभर्मेन्टले गरेको छ नि त, गभर्मेन्टले अनड्युली गर्न, पार्टीले त मैले अघि नै भने नि, parties will not, party one of the party will not unduly influence लेखा भएको थियो, त डाइरेक्टली कन्डेम गर्ने एउटा देशको सभरेन गभर्मेन्टलाई कि गभर्मेन्टले अनड्यु इन्फ्लुएन्स गर्छ भनेर प्रिज्युम गरेर एग्रिमेन्ट
होइन। यो पावरफुल होइन, मैले एउटा कमर्सियल कम्पनीले लेखेको कुरा गर्छु।
यो पहिलो त्यस्तो कानुन हो अथवा पहिलो पहिलो
गर्ने। मैले अहिलेसम्म देखेका एग्रिमेन्टमा थुप्रै देखाएको छु, कुनै एउटा पार्टीले कुनै एउटा मिनिस्ट्रीले अर्को मिनिस्ट्रीलाई भन्छ, तर कुनै एउटा त्यही देशको गभर्मेन्टको एग्रिमेन्टले बनाएको विकास समिति अन्तर्गत पास गरेको एमसीए भन्ने निकायले चाहिँ सरकारलाई अनड्युली इन्फ्लुएन्स सरकारको गभर्मेन्ट गर्दैन भनेर भन्न कसरी जसले पावर जेनेरेट गर्छ, जस्तो भनौँ न, जसलाई पावर दिन्छ, हाम्रो कानुनमा भनाइ के छ भने दिनेले नै उसलाई कन्ट्रोल गर्न पाउँदैन भन्ने खालको कुरो, त्यसमा पनि कन्ट्रोल गरेछ, ल ठिक छ मानौ, हामीलाई पनि थाहा छ कतिपय अवस्थामा यस्ता कुरा हुन्छन्, तर त्यो देशको सोभरेन गभर्मेन्टलाई नै कन्डेम गर्ने खालको भाषा चाहिँ प्रयोग गरिनु हुँदैन भन्ने मात्रै मेरो भनाइ हो।
अख्तियार प्रत्यार्जन दिनेले नै
त्यसकारण म अघिदेखि भन्दैछु, क्वेसन यहाँभित्र के छ होइन, यहाँभित्र प्रब्लम छन् त बसेर यी चिजहरूलाई हेर्नु आवश्यक छ। त्यसैले यो एउटाले भनेको ठिक अर्कोले भनेको ठिक मात्रै होइन, प्रब्लम छैन भनेर नजाउँ, मेरो भनाइ हो, प्रब्लम छन्। तर दोस्रो कुरो मैले के भने भन्दाखेरि यस्ता प्रोजेक्ट आउनु पनि पर्छ। जति चाइना हाम्रो डिप्लोमेटिक रिलेसनको देश हो, भारत हो, त्यति नै अमेरिका पनि हो। त्यसैले यो नेसनलाई सस्पेक्ट गरेर जाने कुरो पनि होइन, तर हामीले नेसनल इन्ट्रेस्ट हेर्दा एग्रिमेन्टबाट हेर्नुपर्छ। र मैले भने कि इन्डो पेसिफिकको बारेमा त अमेरिकन गभर्मेन्टले क्ल्यारिफाई गर्नुपर्छ।
अब जाँदा जाँदै यो प्रोजेक्ट कहिलेदेखि लागू हुन्छ, यस्ताको यस्तै लागू हुन्छ कि हुँदैन, यो हुन त संसदलाई सोध्नु पर्ला, त्यही पनि तपाईँको त्यो गृह कार्यालय, तपाईँको बुझाइले, समाजले
अब यसको प्लान अहिले अनुसार चाहिँ असारको 16 देखि एउटा डेट आउँछ, त्यसलाई इन्ट्री इन्टु फोर्स भन्छ। त्योभन्दा अगाडि पूर्व शर्त जम्मै पुरा भइसक्नुपर्छ। पूर्व शर्तमध्ये 4वटा भइसकेका छन्। एउटा चाहिँ जग्गा अधिग्रहणको प्रोसेस र साइट एक्सेसको भन्छौँ, ठेकदारलाई आफ्नो निर्माण इक्विपमेन्टहरू सामग्री लगेर साइटमा जान, निर्माण क्षेत्रमा जान सक्ने अधिकार जुन हुन्छ त्यो दिनुपर्छ। त्यो भने चाहिँ जग्गा अधिग्रहण हो, एउटा रुखको कटानी हो, त्यति मात्रै हो। त्यसको प्रोसेसमा हामी लागिसकेका छौँ। यो त वर्क अनगोइङ हो होइन, त्यसमा छौँ भने एउटा पार्लियामेन्टको ऱ्याटिफिकेसन हो जसको छलफलमा हामी छौँ।
असार 16 भन्दा अगाडि चाहिँ यस्तो माथापच्ची चलि नै रहन्छ। त्यसो भए
यो असार 16 अगाडि सिद्ध्याइसक्नुपर्छ। तर अब पार्लियामेन्टको सेसन के छ भने असारसम्म जाँदैन कि फेरि होइन, त्यस कारण यही सेसनमा यो हुनु पऱ्यो, अर्को सेसन त असारपछि हुन्छ। सो त्यहाँ डिफल्ट सिचुएसनमा जान्छ यो, त्योभन्दा अगाडि यो गरिसक्नुपर्ने हुन्छ। त्यसकारण अब हाम्रो प्लान चाहिँ त्यहाँदेखि चाहिँ घडी फिक्स गरेर काउन्टडाउन भएर 1865 दिनमा सक्नुपर्छ यो आयोजना।
डाक्टर संग्राैला,
अब थप त अरू केही छैन,
यस्तै पारित हुन्छ कि तपाईँले भनेका ती संवेदनशील बुँदाहरूलाई
बसेर हेर्नु राम्रो हुन्छ। अब त्यही त, अब यसमा त एउटा डिबेट त आयो नि त, यो कुरो भएन, यो कुरो भएन, यो कुरो भएन भन्ने दुवै पक्षका त कुरा आएछन् नि।
संशोधन हुन्छ हुँदैन? तयारी कस्तो देख्नुहुन्छ?
अनि यदि नेसनल कन्सेन्सस बनाएर यसमा उठेका सभरेन्टीका कुराहरू, यसमा उठेका लका वर्ड्सका कुराहरू, कन्सिस्टेन्सीका कुराहरू दुवै पक्षले कतिपय कुरा नेपाल गभर्मेन्टले पनि क्ल्यारिफाई गर्नुपर्ने रहेछ, कतिपय कुरा अमेरिकन गभर्मेन्टले पनि गर्नुपर्ने रहेछ। त्यो दृष्टिकोणबाट यो गएन भनेदेखि त अब यो प्रोजेक्टलाई नै मान्छेले क्रिटिसाइज गरिरहला नि त सधैँभरि, नेसन बाँडिएला नि यो प्रोजेक्टको कारणले। अनि नेसनै बाँडियो भने यो प्रोजेक्ट चाहिँ कसरी सफल होला र? त्यसकारण अहिलेको समय भनेको एक हरेक व्यक्तिले, अर्थात् हामी दुईजनाको यहाँ कुरा गर्दा हामी दुईटैले नेसनल इन्ट्रेस्ट सर्भ गर्नुपर्छ। हाम्रा देशहरू सबै देशहरूसँग हाम्रो डिप्लोमेटिक रिलेसन छ, सबैसँगको डिप्लोमेटिक रिलेसन राम्रो बनाएर जानुपर्छ। यदि हामीले गरेका कुनै कार्यलाई भोलि कन्फ्युजिङ इन्टरप्रिटेसन हुन सक्ने स्थिति छ भने त्यसलाई दुईटैले बसेर मिलाउनुपर्छ र यी सब गरेर जानुपर्छ। तर अहिले जबरजस्ती जस्तो एउटाले गलत एउटाले गयो भन्ने तरिकाले गयो भने त nation is divided, project is divided.
अब यसमा टाइम छ भने यसमा चाहिँ मलाई के लाग्छ भने यो कुन कुन क्लजेसहरू संशोधन गर्नुपर्छ भन्ने कुरा उठिरहँदा र यो आइपिएसको पार्ट, यो दुईवटा मेन एलिमेन्ट छ होइन। मलाई चाहिँ के लाग्छ भने अमेरिकी सरकारको डिफेन्स डिपार्टमेन्टको आइपिएस भने युएसएआइडीका आयोजनाहरू र उसले दिएका फन्ड वर्ल्ड ब्याङ्क थ्रु आउने पनि सबैमा आइपिएसका र साम्राज्यवादीका एलिमेन्टहरू हुन्छन्, त्यसरी बुझिनु पर्यो क्या। यदि हो भने मैले कुनै पनि लोन अब लिँदैन, यो देशको ग्रान्ट लिँदैन भन्ने खालको कठोर निर्णय देशले गर्नुपर्ने हुनसक्छ। त्यसकारण चाहिँ हामीले के त्यसको सल्युसन निकाल्छौँ आफूले पहिला छलफल गर्नु पर्यो पहिला है आइपिएसको बारेमा। किनभने मेरो साइन भएको कम्प्याक्ट र जुन म बाइबलको रूपमा लिन्छु त्यहाँ आइपिएस भन्ने लेखेको छैन। त्यसकारण त्यो डकुमेन्टमा संशोधन गर्ने भने के गर्ने हो मलाई नै थाहा भएन होइन, एउटा कुरा। अर्को कुरा चाहिँ अहिले चाहिँ अब अडिट गर्न नपाइने, यो नपाइने, इन्टेलेक्चुअल प्रपर्टी राइटका कुराहरू सबै यो चाहिँ केही छैन त्यस्तो कुराहरू। त्यो राम्ररी पढ्यो भने बुझिहाल्छ। सबै अधिकार एमसीए नेपालकै हो, प्रपर्टी राइट त्यसकै हो, कन्सल्टेन्टका रिपोर्टहरू हाम्रै नाममा आइरहेको हुन्, एमसिसीको नाममा आइरहेको छैनन्। त्यसकारण त्यो क्लजेसहरूमा होला। अब सरले उठाएका अरू क्लजेसहरू जुन चाहिँ यसको फर्मेसन र यसको राइटिङमै गलत छ भन्ने कुरा, अब यो बेसिक फन्डामेन्टल कुराहरू हुन्। अब यसको डिस्कसनमा छिर्ने नछिर्ने, यसको टेम्पोरल 5 वर्षको इम्प्याक्ट हो, ग्रान्ट हो, फेरि पैसा लिनु दिनुपर्ने कमर्सियल एग्रिमेन्ट होइन। डिस्प्युटको कुरा भन्नुभयो सरले, यसमा डिस्प्युट भए के गर्ने भन्ने चाहिँ युनिसिट्रालमा गएर आर्बिट्रेसनमा जाने भन्ने पनि लेखेको छैन। There are no such thing. हाम्रो कन्सल्टेन्टसँगको चाहिँ छ, नेपाल सरकारसँगको एग्रिमेन्टमा यसको रिमेडियल मेजर के हो भने दुइटै पार्टीले डिसएग्री गए क्यान्सल गर्ने भन्ने खालको दुइटै पार्टीलाई अधिकार छ है। फेरि त्यस्तो खालको मात्रै भयो हुनाले मेरो चाहिँ जेन्युन रिक्वेस्ट के हुन्छ भने ठिक छ, आइपिएसको बारेमा एउटा केही प्रस्ताव पास गरेर हामी चाहिँ कुनै मिलिट्री अलायन्समा जाँदैनौँ, यस्तो गर्दैनौँ उस्तो गर्दैनौँ भनेर थुप्रै बुँदाहरू लेखेर त्यसलाई चाहिँ पहिला सिल गरेर यो चाहिँ रेटिफाई गर्यो भने 5 वर्षमा यो आयोजना सिद्ध्याउन हामीलाई चाहिँ सजिलो हुन्छ, नत्र हामी अलि लिम्बोमा हुन्छौँ।
होइन, त्यो
हेर्नुहोस्, सपोज यो रेटिफाई यो क्लजेसहरू हामी मान्दैन भनेपछि अब डिस्कसन भयो, 8 महिना 9 महिना 10 महिना भयो, त्यसपछि चाहिँ गर्छौँ भनेर आउनु पर्यो होइन, हामी मान्दैनौँ भनेर आयो भने सकियो यो त्यसै पनि। त्यसकारण यो चाहिँ अलिक पेचिदा डिफिकल्ट सिचुएसनमा अहिले गइरह भएर मलाई लाग्छ कुन कुरा सब्सटेन्सियली फर्म एन्ड सब्सटेन्समा इम्प्याक्ट हुने हो हेरौँ, फर्ममा मात्रै इम्प्याक्ट हो सब्सटेन्समा इम्प्याक्ट छैन भन्ने पनि हामीले we need to take a call के त्यहाँनिर।
खालि लास्ट कुरो के भन्दाखेरि हामीले रेजोल्युसनमा हामी इन्डो पेसिफिकको होइनौँ भनेर हामीले डिक्लेयर गर्ने कुरै होइन, किनभने हामीले भनेर त यो भएको होइन नि। अमेरिकन डकुमेन्ट्सहरूले, अफिसियल डकुमेन्टहरूले यो इन्डो पेसिफिकको हो भनेर भन्दै हुनाले अमेरिकनहरू, अमेरिकन एम्बेसी र अमेरिकन गभर्मेन्टले क्लियर के गर्नु पर्यो बाई स्टेटमेन्ट भन्दाखेरि यो इन्डो पेसिफिकको होइन, यो गो एहेड भनेर उसले डिक्लेयर गर्नु पर्यो, अनि हामीले भन्ने होला। तर ऊ केही नबोल्ने, एम्बेसडरले भन्दाखेरि पनि यो मिलिट्री प्याक्ट मात्रै होइन भन्ने इन्डो पेसिफिकको बारेमा नबोल्ने, अनि हामी जस्ता देशले यो हामी यसका प्याक्ट होइनौँ र हौँ भनेर के अर्थ रहन्छ रिजोल्युसनबाट, जबकि एग्रिमेन्ट चाहिँ हामीले गरेका छौँ, उसले त्यो भन्छ।
हस् हस्, यो करिब 1 घन्टाको बसाइ यो पनि बाधे बाधे जायते तत्त्व त यति गम्भीर, यति विवादित विषयमा यति शालीन, यति बुदागत रूपमा चर्चा भयो, यो हामी पनि यसबाट लाभग्राही नै भयौँ होला। समय र संवादका लागि दुवैजनालाई धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद।
बहस हुनुपर्छ, बहस भरै समस्याको समाधान निकाल्नुपर्छ।
जरुर जरुर, लोकतन्त्रको सौन्दर्य त्यही हो। हामीसँग हुनुहुन्थ्यो Millennium Challenge Account Nepal MCA नेपालका कार्यकारी निर्देशक खड्ग बहादुर विष्ट र अन्तर्राष्ट्रिय कानुनका जानकार प्राध्यापक डा. युवराज संग्राैला। आजलाई एपी सेन्टरको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार।